परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जीवित परमेश्वर, हाम्रो राजा, हाम्रो मालिक परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई हप्ताभरि तपाईँ परमेश्वरको सुरक्षामा तपाईँको छत्र छायामुनि हामीलाई राख्नुभयो। फेरि हामीलाई यो दिनसँगै तपाईँलाई आराधना गर्नलाई फेरि यो भवनमा हामीलाई ल्याउनु भएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रा सबै ती नराम्रा दुष्ट सबै विचारहरूलाई त्याग्दै र प्रभु अधर्मका कुराहरूलाई बिर्सँदै ती कुरालाई लत्याउँदै फेरि हामीले गरेका भुल गल्तीहरूलाई स्वीकार गर्दै तपाईँको सामु हामी आउँदछौँ। प्रभु, हाम्रो पाप अधर्महरूलाई क्षमा गर्नुहोस्। प्रार्थना गर्दछौँ। आजको सेवालाई तपाईँको परमेश्वरको हातमा राख्छौँ। हामी स्वतन्त्र भएर तपाईँलाई आराधना, तपाईँलाई महिमा दिन सकौँ हामी प्रार्थना गर्दछौँ। सुरुदेखि अन्तिम समयसम्म तपाईँको वचनमा तपाईँ परमेश्वर हामीसँग हुनुहोस्। आफ्नो दासद्वारा तपाईँ हामीसँग फेरि आज बोल्नुहोस् अनि प्रार्थना गर्दछौँ। प्रभु, जतिजना आउँदै हुनुहुन्छ सुरक्षा साथ तपाईँको उपस्थितिमा तपाईँको यो मण्डली भवनमा तपाईँ परमेश्वरले लिएर आउनुहोस् अनि प्रार्थना गर्दछौँ। धन्यवाद सबै कुराको लागि। आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। हामी हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ भन्ने यो भजन गाउँदै हामी परमेश्वरलाई उचाल्नेछौँ। हामी स्थानमा खडा हुनेछौँ। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ। सबैजना हामी उठ्नेछौँ। उहाँको प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। दिनको मेरो जीवनमा ख्रीष्टको आश्चर्य काम देख्दछु। दिनको मेरो जीवनमा ख्रीष्टको आश्चर्य काम देख्दछु। हरेक असम्भव येशूमा सम्भव भएको देख्दछु। हरेक असम्भव येशूमा सम्भव भएको देख्दछु। हो कि होइन? हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। ताली बजेन। जङ्गलमा पिए पुर्खाले पानी सनातन चट्टानको। जङ्गलमा पिए पुर्खाले पानी सनातन चट्टानको। आएर पियो जीवनको पानी, त्यो चट्टान येशू हो। आएर पियो जीवनको पानी, त्यो चट्टान येशू हो। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ।
हालेलुया। साँच्चै उहाँको चोखो प्रेमदेखि कसले छुटाउन सक्छ र? आमेन। रोमी 8:35 देखि 49 सम्म यसरी लेखिएको छ, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीलाई गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। हामी सबैले भन्नेछौँ, परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। फेरि भन्नेछौँ, परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। परमेश्वरको प्रेमबाट आज हामीलाई कुनै कुराले पनि अलग गर्न सक्ने छैन, किनकि उहाँले त्यो अनन्तताको प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। आमेन। त्यो कहिले नटुङ्गिने, कहिले नसिद्धिने त्यो प्रेमले आज हामीलाई परमेश्वरले प्रेम गर्नुभएको छ। साँच्चै परमेश्वर जो हामीलाई प्रेम गर्नुहुने परमेश्वरलाई हामी स्वतन्त्र भएर आजको यो फेरि यो साँझ परमेश्वरलाई हामी उचाल्नेछौँ। हामी नाच्नलाई के हामी तयार छौँ मण्डली? के हामी स्वतन्त्र भएर परमेश्वरलाई आराधना गर्न के तयारी छौँ? यस, जसले हामीलाई प्रेम गर्नुभयो त्यो परमेश्वरलाई स्वतन्त्र भएर परमेश्वरको उपस्थितिमा परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। आउनुहोस् तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर भन्ने यो भजन गाउँदै हामी खुल्ला हृदयले परमेश्वरलाई आराधना चढाउनेछौँ। ताली चाहिँ बजाउनु पर्छ है मण्डली, नो एक्सक्युज।
तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, बिहान नभएसम्म छाया हराउँदै नगएसम्म, झिसमिसे बिहान नभएसम्म छाया हराउँदै नगएसम्म, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई।
हालेलुया।
राष्ट्रहरूले खोजेको येशू तपाईँ चाहना हो, हाम्रो जातिले रोजेको राजा केवल तपाईँ नै हो। मान्छेको बलमा होइन, घोडा अनि रथमा होइन, मान्छेको बलमा होइन, घोडा अनि रथमा होइन, हाम्रो धरहरा तपाईँ नै, अग्लो चट्टान पनि तपाईँ। हाम्रो धरहरा तपाईँ नै, अग्लो चट्टान पनि तपाईँ। तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, तपाईँको दरबारमा अब जीवन साटोस्, रुँदै रुँदै बिउ छर्नेले कटनीको आनन्द चाखोस्। फसल बोकी रमाउँदै हजुरको हात समाउँदै, फसल बोकी रमाउँदै हजुरको हात समाउँदै, गाई गर्दै नाच्दै अगाडिमा थुमालाई हेरेर सिंहासनमा, गाई गर्दै नाच्दै अगाडिमा थुमालाई हेरेर सिंहासनमा, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर,
झिसमिसे बिहान नभएसम्म छाया लाउँदै नगएसम्म, झिसमिसे बिहान नभएसम्म छाया लाउँदै नगएसम्म,
आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई,
आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, आराधना आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई,
हाम्रो
र तपाईँलाई, अग्लो चट्टान पनि तपाईँ, हाम्रो धरहरा तपाईँलाई, अग्लो चट्टान पनि तपाईँ। आउनुहोस् मण्डली, हाम्रो स्वरमा हाम्रो जीवित परमेश्वरलाई उचालौँ, जसले साँच्चै फेरि आफ्नो पुत्र पठाइकन हाम्रो लागि साँच्चै त्यो महान प्रेम गर्नुभयो, हामीलाई त्यति धेरै वास्ता गर्नुभएको छ। हामी उहाँलाई आफ्नो हृदयको अन्तःकरणदेखि हामी उहाँलाई उचालौँ। यस लर्ड, प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई आदर, तपाईँलाई प्रशंसा। Yes Lord, yes Lord, yes. हाम्रो धरहरा, हाम्रो बल, हाम्रो चट्टान तपाईँ हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ साँच्चै परमेश्वर, सारा जातिले रोजेको परमेश्वर, सारा राष्ट्रले रोजेको परमेश्वर प्रभु तपाईँ नै हुनुहुन्छ। आजको साँझ हामी तपाईँलाई यो ठाउँबाट प्रभु हामी तपाईँलाई स्वर्गसम्म हामी तपाईँलाई उचाल्दछौँ, किनकि तपाईँ परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि हामी पापी छँदै ख्रीष्ट येशू तपाईँ हाम्रो लागि क्रुसमा मर्नुभयो। प्रभु हाम्रो लागि आफ्नो जीवन बलिदान गर्नुभयो। मण्डली हामी थाक्ने छैनौँ उहाँलाई धन्यवाद दिन, हामी चुक्ने छैनौँ कि जसले तपाईँ र मेरो लागि आफ्नो जीवन नै बलिदान गर्नुभयो, जसले पाप नै नचिन्नुहुने परमेश्वरले आफ्नो पुत्रलाई हाम्रो लागि यो संसारमा पठाउनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, यति धेरै प्रेम आज हाम्रो लागि गर्नुभयो। त्यो अनन्तताको प्रेमले हामीलाई प्रेम गर्नुभयो। कहिले नसिद्धिने त्यो स्वार्थी प्रेम, त्यो साँच्चै त्यो अगाप्य प्रेमले हामीलाई प्रेम गर्नुभयो, त्यो निस्वार्थी प्रेमले हामीलाई प्रेम गर्नुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस लर्ड, अझै अझै हामी हृदयको अन्तस्करणदेखि धन्यवाद दिउँ। उहाँको साँच्चै उपस्थिति हाम्रो बिचमा छ। यो आजको साँझ फेरि परमेश्वर तपाईँ इन्डिभिजुअल तपाईँसँग बोल्न चाहनुहुन्छ, परमेश्वर तपाईँसँग बातचित गर्न चाहनुहुन्छ। यस लर्ड, तपाईँको उपस्थितिलाई हामी धन्यवाद दिन्छौँ, तपाईँको उपस्थितिको लागि धन्यवाद दिन्छौँ। यस लर्ड, धन्यवाद दिन्छौँ, धन्यवाद, धन्यवाद, महिमा तपाईँ।
तपाईँ हाम्रो लागि यो संसारमा आउनुभयो,
राष्ट्रहरूले खोजेको येशू तपाईँ चाहना हो, हाम्रो जाति रोजेको राजा केवल तपाईँ नै हो।
हाम्रो लागि यो संसारमा आउनुभयो। यति धेरै प्रेम गर्नुभयो परमेश्वर, जुन प्रभु हामी लायकको थिएनौँ, त्यो प्रेमले आज हामीलाई प्रेम गर्नु। प्रभु हामी संसारमा
मान्छेको बलमा होइन, घोडा अनि रथमा होइन, मान्छेको बलमा होइन, घोडा अनि रथमा होइन, हाम्रो धरहरा तपाईँ नै, अग्लो चट्टान पनि तपाईँ, हाम्रो धरहरा तपाईँ नै, अग्लो चट्टान पनि तपाईँ।
हराइरहेका मानिसहरू थियौँ, तर तपाईँ परमेश्वरले हामीलाई फेरि बोलाउनु भयो, फेरि हामीलाई तान्नुभयो। प्रभु तपाईँले हामीलाई छान्नुभयो।
तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर,
तपाईँको उपस्थितिमा हामी विश्वास गर्दछौँ, तपाईँको उपस्थिति हाम्रो बिचमा
तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर।
आज पनि यस तपाईँको महिमाको बादलले फेरि हामीलाई घेर्नु भएको छ। त्यो महिमाको बादलले फेरि हामीलाई घेर्नु भएको छ। त्यो महिमाको बादलले फेरि हामीलाई ढाक्नु भएको छ। तपाईँको उपस्थितिले फेरि हामीलाई ढाक्नु भएको छ। फेरि हामीलाई यो साँझ फेरि तपाईँको उपस्थितिले हामीलाई ढाक्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। ओ यस लर्ड, तपाईँलाई धन्यवाद दिन्छौँ। जो स्वर्ग छोडी आउनुभयो, मलाई भेट्न स्वर्ग छोडी आउनुभयो, मलाई जीवन दिन स्वर्ग छोडी आउनुभयो, मलाई बचाउन तपाईँ स्वर्ग छोडी आउनुभयो। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ मेरो लागि आउनुभयो, मेरो लागि क्रुसमा आफूलाई रित्याउनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा फेरि बौरी उठ्नुभयो। प्रभु तपाईँलाई धन्यवाद। फेरि त्यो विजयतामा हामीलाई बोलाउनु भएको छ, त्यो विजय जीवन हामीलाई दिनुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस लर्ड,
तपाईँको लागि संसारमा म तपाईँको आँखाको नानी, तपाईँको लागि प्रेमिका म तपाईँको लागि सब स्वर्ग छोडी आउनुभयो मलाई भेट्न,
तपाईँ बिना बाँच्न सक्दिनँ येशू, म
तपाईँ बिना बाँच्न सक्दिनँ।
घोषणा गर मण्डली, अब म
तपाईँ बिना बाँच्न सक्दिनँ येशू,
म
तपाईँ बिना बाँच्न सक्दिनँ।
अब म
तपाईँ बिना बाँच्न सक्दिनँ येशू, म तपाईँ बिना बाँच्न सक्दिनँ।
तपाईँलाई धन्यवाद
नचाहिने
प्रभु, हामी तपाईँलाई
मलाई तपाईँको बानी भो, तपाईँ बाहेक अरू केही नचाहिने हो।
धन्यवाद, धन्यवाद।
अब तपाईँकै उपस्थिति रहन चाहन्छु, क्रुसको प्रेमलाई सम्झी तपाईँलाई नै पर्खिबस्छु। अब म तपाईँ बिना बाँच्न सक्दिनँ येशू, म तपाईँ बिना बाँच्न सक्दिनँ। अब म तपाईँ बिना बाँच्न सक्दिनँ येशू, म तपाईँ बिना बाँच्न सक्दिनँ। अब म तपाईँ बिना बाँच्न सक्दिनँ येशू, म तपाईँ बिना बाँच्न सक्दिनँ।
अझै हाम्रो स्वरहरूमा परमेश्वरलाई धन्यवाद दिउँ। त्यो अनन्तताको प्रेमले हामीलाई प्रेम गर्नुभएको छ।
तपाईँ बिना बाँच्न सक्दिनँ येशू,
साँच्चै जसले हामीलाई यति धेरै प्रेम गर्नुभयो, जुन हामी प्रेम पाउने लायकको थिएनौँ, योग्यको थिएनौँ, तर परमेश्वरले आफ्नो पुत्र पठाइकन योग्यको ठहराउनुभयो।
तपाईँ बिना बाँच्न सक्दिनँ।
हाम्रै स्वरहरूमा, अझै हाम्रो आवाजहरूमा, अझै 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 हाम्रो आवाजहरूमा, अझै हाम्रो स्वरहरूमा हामी परमेश्वरलाई धन्यवाद दिउँ, जसले आज हामीलाई त्यो साँच्चै त्यो प्रेमले आज हामीलाई प्रेम गर्नुभयो। र त साँच्चै त्यो प्रेम आज साँच्चै त्यो प्रेमले प्रेम गरेको कारणले आज हामीसँग साँच्चै हामीलाई त्यो प्रेमले प्रेम गरेको कारणले आज हामीसँग भएका कुनै कुराले पनि, संसारमा भएका कुनै कुराले पनि आज उहाँको प्रेमदेखि हामीलाई अलग गर्न सक्ने छैन। यस धेरैचोटि उहाँको प्रेमबाट हामीलाई अलग गर्न सक्छ, तर साँच्चै हामीलाई त्यो प्रेमले आज हामीलाई प्रेम गर्नुभएको छ।
अब म तपाईँ बिना बाँच्न सक्दिनँ येशू, म तपाईँ बिना बाँच्न सक्दिनँ। अब म तपाईँ बिना बाँच्न सक्दिनँ येशू, म तपाईँ बिना बाँच्न सक्दिनँ।
हामी यो कुरामा पक्का छौँ कि सङ्कष्टले, खेदोले, अभावले साँच्चै हामीलाई परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्ने छैन। हामी यो कुरामा निश्चय राखौँ, निश्चय गरौँ, हामीमा आएका ती सबै सङ्कष्टहरू साँच्चै येशूको नाउँमा साँच्चै भागेर जाँदछ। साँच्चै ती सबै सङ्कष्टहरू साँच्चै पर्मानेन्ट होइन, ती सबै कुराहरू अस्थायी हुन्।
कि परमेश्वरले हामीलाई ख्रीष्टको प्रेमले आज हामीलाई प्रेम गर्नुभएको छ। उहाँको प्रेमबाट हामीलाई कसैले पनि कुनै कुराले पनि साँच्चै अलग गर्न सक्ने छैन। यस लर्ड परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई धन्यवाद त्यो प्रेमले हामीलाई प्रेम गर्नुभएको लागि। प्रभु साँच्चै अझै हामी तपाईँलाई हृदय खोलिकन हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जस्तै हामी हुन चाहन्छौँ परमेश्वर। साँच्चै तपाईँको प्रेममा हामी बढ्न चाहन्छौँ। Yes. Thank you, Lord. Thank you, Jesus.
येशू, मेरो एउटै छ चाहना, दिनुहोस् आज मलाई हृदय खोल्न। मलाई माया भो तपाईँसित, चाहन्छु तपाईँ जस्तै हुन। मलाई माया भो तपाईँसित, चाहन्छु तपाईँ जस्तै हुन। येशू, तपाईँ निष्कलङ्क पवित्र बोल्नुभयो, म अधर्मीलाई पनि मित्र। मलाई माया भो तपाईँसित, चाहन्छु तपाईँ जस्तै हुन। मलाई माया भो तपाईँसित, चाहन्छु तपाईँ जस्तै हुन। येशू, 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 चाहन्छु तपाईँ जस्तै हुन। तपाईँले जस्तै प्रेम हुन, तपाईँ झैँ आज्ञाकारी हुन, आज्ञाकारी हुन।
प्रेमले हामीलाई प्रेम गर्नुभयो। निष्कलङ्क शर्तरहितको प्रेमले आज हामीलाई प्रेम गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। प्रभु हाम्रो एउटै इच्छा छ प्रभु, तपाईँ जस्तै हुन चाहन्छौँ।
येशू, म बिर्सन सक्दिनँ तपाईँको त्यो दर्द पीडाको समान। मलाई माया भो तपाईँसित, चाहन्छु तपाईँ जस्तै हुन। मलाई माया भो तपाईँसित,
हामी परमेश्वरलाई धन्यवाद दिउँ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुन आउने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यो प्रेमले आज हामीलाई प्रेम गर्नुभएको छ। प्रभु, हाम्रो एउटै इच्छा, एउटै चाहना यही हो कि परमेश्वर तपाईँ जस्तै हुन चाहन्छौँ, तपाईँ जस्तै प्रभु, तपाईँ जस्तै हुन चाहन्छौँ परमेश्वर। तपाईँले जस्तै प्रेम गर्न हामी चाहन्छौँ, तपाईँले जस्तै जसरी सिकाउनु भयो त्यसरी नै तपाईँका मानिसहरूलाई हामी प्रेम गर्न चाहन्छौँ परमेश्वर। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। त्यो प्रेमले आज हामीलाई प्रेम गर्नुभयो। धन्यवाद, धन्यवाद परमेश्वर। त्यो प्रेम, पर्मानेन्ट प्रेम आज हामीलाई, त्यो प्रेमले हामीलाई प्रेम गर्नुभयो। प्रभु, धन्यवाद दिन्छौँ। प्रभु, हामीले चढाएको धन्यवादका भेटीहरूलाई तपाईँ परमेश्वरले ग्रहण गर्नुभएको छ। हामी विश्वास गर्छौँ तपाईँ महिमित हुनुभएको छ। तपाईँ साँच्चै स्वर्गमा तपाईँ खुसी रमाहट गर्नुभएको छ, हामी विश्वास गर्दछौँ। प्रभु धन्यवाद, धन्यवाद परमेश्वर तपाईँको उपस्थितिको लागि धन्यवाद। बाँकी सबै वचनको सेवाहरूमा तपाईँ परमेश्वर हामीसँग हुनुहोस्, आफ्नो छोरासँग तपाईँ बोल्नुहोस्। प्रभु, हामीलाई फेरि तपाईँको आत्मिक भोजनले फेरि हामीलाई तृप्त पार्नुहोस्। प्रभु धन्यवाद, सबै कुराको लागि धन्यवाद। सारा आदर, सारा महिमा, सारा धन्यवादका भेटीहरू तपाईँलाई चढाउँदछौँ येशू प्रभुको नाम, आमेन। हामी सबैजना बसौँ। यो बाँकी समय पास्टर गौरव सरलाई म दिन चाहन्छु। उहाँलाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
मैले परमेश्वरलाई धन्यवाद दिइरहेको थिएँ। यो वचनको सेवा को लागि तयारी गर्दै गर्दाखेरि परमेश्वरलाई धन्यवाद दिने कुराहरू एकदमै धेरै नै धन्यवाद दिने कुराहरू हाम्रो बिचमा आइरहेको छ। उदाहरणको लागि हामी धेरै परको उदाहरण दिएर नजाउँ। तपाईँ र म वास्तवमै यति एउटा के भन्छ एउटा असल जमात हामी छौँ कि हामीसँग विभिन्न सेवाहरू छ, हैन? त्यो सेवाहरू आफ्नै लागि छैन, त्यो सेवाहरू परमेश्वरमा प्रार्थना साथ सुरु भएको सेवा। अनि त्यो टिमहरूले चाहिँ तपाईँ र मेरो लागि, हाम्रो आत्मिक ग्रोथको लागि उहाँहरूले भलाइ सोचेर केही कुरा लिएर आउनुहुन्छ। त्यस्तो भेला हामीले कहीँ पाउँछौँ? संसारमा कहीँ पाउँछौँ? जस्तै हाम्रो जवान, हाम्रो होइन टिमहरू हुनुहुन्छ, उहाँहरू घुम्न जाने भन्नुहुन्छ। यो सामान्य घुम्न जाने कुरा मात्रै होइन, यो प्रेयर वक थियो है। त्यहाँ बेग्लै एक्साइटिङ थियो, ताकि तपाईँ त्यो एउटा साइलेन्ट एन्ड सोलिच्युड होइन, विशेष हामी कतिचोटि हिँड्छौँ तर विभिन्न कुरा मनमा खेलाएर हिँड्छौँ होला, तर एउटा कस्तो एउटा बेग्लै अभ्यास तपाईँ प्रार्थना गर्दै हिँड्नुहोस् होइन। त्यो कस्तो डिफ्रेन्ट कलिङ छ उहाँहरूले सोच्नुहुन्छ। हाम्रो वर्सिपहरूलाई हेरौँ, आज हामी परमेश्वरको उपस्थितिमा लानको लागि उहाँहरूले, हामी त यहाँ आज तयार भएर आएको छौँ, उहाँहरूले हिजैदेखि अझै लिडरले अगाडिदेखि नै कति कुरा तयार गर्नुहुन्छ। यो कस्तो होइन अचम्म हामीले हेर्ने हो भने मैले परमेश्वरलाई धन्यवाद दिइरहेको थिएँ। यस्तो किसिमको मन परमेश्वरबाट मात्रै आउँछ। आमेन। तपाईँ र मेरो निम्ति कसैले सोचिरहेको छ, तपाईँ र मेरो निम्ति कसैले प्रार्थना गरिरहेको छ, तपाईँ र मेरो निम्ति परमेश्वरबाट कसै, परमेश्वरको तर्फबाट कसैले योजना गरिरहेछ। That's so good. यो अति असल कुरा होइन र? मैले अघि तपाईँलाई सुरुमा सोधेँ, क्रिस्चियनको भेला भयो भने के कुरा हुन्छ होला? यस्तै कुरा हुन्छ। अझै मण्डललाई कसरी होइन लिफ्ट गर्ने, अझै कसरी त्यो भाइलाई, त्यो बहिनीलाई, त्यो दिदी, त्यो आमालाई होइन सधैँ यसरी निराश देख्नु नपरोस्, त्यो सम्बन्धहरू फ्लोरिस होस्, त्यो घरमा होइन ती सम्बन्धहरू फ्लोरिस होस्, उनीहरूका कामहरूमा परमेश्वरले त्यही किसिमको ब्लेसिङ दिनुहोस्। कति धेरै शुभेच्छाहरू, कति धेरै त्यो प्रार्थना र त्यो के भन्छ भलाइ गर्ने त्यो हृदय भएका मानिसहरू परमेश्वरले हाम्रो बिचमा दिनुभएको छ। हामी एकचोटि यो प्रत्येक टिमको लागि जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ। प्रभुलाई महिमा होस्। अनि सूचना हामी एकदम फरक तरिकाले आउने दिनहरूमा गर्छौँ। अब चाहिँ सङ्गति छ, सङ्गति छ होइन भनेर मात्र होइन, अब हामी त्यो सङ्गतिबाट गवाई सुन्छौँ। बुझ्दै हुनुहुन्छ? स्टार्टिङ फेजमा जब त्यो सङ्गति चाहिँ ताते तातै गरिरहेको हुन्छ अनि भनिरहनुपर्छ सङ्गति छ होइन, बाइबल स्टडी छ, युथ सङ्गति छ, घरेलु सङ्गति छ, प्रार्थना सङ्गति छ। तर अब हामी त्यो सङ्गतिलाई फरक तरिकाले हाम्रो बिचमा हामीले त्यसलाई कसरी परमेश्वरले चलाइरहनु भएको छ भन्ने कुरा आउने दिनहरूमा हामी त्यो गवाईहरूलाई सुन्छौँ। त्यस्तै क्रममा आज हामी हिजो हाम्रो बिचमा हाम्रो युथहरूले महिनामा एकचोटि सङ्गति गर्नुहुन्छ अनि एकदमै एक्साइटिङ वेबाट हाम्रो युथहरूको सङ्गति अगाडि बढिरहेको छ। अनि हाम्रै बिचमा यति धेरै व्यक्तिहरू हुनुहुन्छ परमेश्वरको राज्यको लागि, परमेश्वरतर्फबाट बोल्नको लागि होइन, परमेश्वरको वचनलाई साहसपूर्वक घोषणा गर्नको लागि। अनि त्यो कुराहरूले मानिसहरूमा इम्प्याक्ट गरिरहेको छ, मानिसहरूमा एउटा नयाँ किसिमको उमङ्ग ल्याइरहेको छ। अनि त्यही कुरालाई सेयर गर्दै हाम्रो बिचमा हाम्रो बहिनी बिनालाई म यो समय दिन चाहन्छु।
सबैजनालाई ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भन्ने म आशा गर्दछु। हाम्रो चाहिँ अहिले महिनामा एकचोटि युथ इङ्ग्लिस फेलोसिप हुन्छ र त्यो गर्दै गर्दा चाहिँ म चाहिँ एकदम आफैमा चाहिँ ब्लेस्ड भएको छु। अनि हामीले चाहिँ लास्ट मन्थमा चाहिँ हामीले चाहिँ युनिटीको र अनि carrying the cross at the young age भन्नेमा हेरेको थियौँ। हाम्रो चारजना दाई अनि दिदीहरूले ल्याउनु भएको थियो। त्यो बेला नि एकदम राम्रो थियो। र हिजो चाहिँ हाम्रो प्रिस्कला दिदी र मुनाले चाहिँ वचन ल्याएको थिए, एकदम राम्रो थियो। अनि हिजोकोबाट मैले सिकेको कुरा चाहिँ नोवा र पत्रुसको बारेमा थियो। नोवा चाहिँ अनि नोवा चाहिँ जसरी उसले त्यो जहाज बनायो नि है, प्रभुले उसलाई आज्ञा दियो नि त जहाज बनाऊ भनेर। अनि उसले त्यो बेलामा त त्यो कुराहरू इन्कार पनि त गर्न सक्थ्यो नि त, किनकि उसको फ्यामिलीहरू थियो होला, उसको खेतबारीहरू थियो होला, उसको आफ्नै आफ्नै समय आफ्नै कुराहरू थियो होला नि त। तर उसले चाहिँ प्रभुको कुरा सुनेर चाहिँ उसले जहाज बनायो। अनि त्यो जहाज बनाएको यस्तो हेर्दै गर्दा चाहिँ अनुमान चाहिँ 100 वर्ष जति जति थियो होला। त्यो समयमा चाहिँ उसले धेरै कुराहरू गर्न सक्थ्यो होला, तर उसले चाहिँ प्रभुको आवाज सुनेर, प्रभुको आज्ञा सुनेर उसले चाहिँ त्यो गर्यो। त्यसरी नै हाम्रो जीवनमा पनि कति समय चाहिँ अनि प्रभुले चाहिँ हामीलाई त्यो कुराहरू दिइरहेको हुन्छ र हामी चाहिँ आफ्नो कम्फर्ट जोनहरू चाहिँ खोजिरहेको हुन्छौँ क्या। हामी चाहिँ अनि आफूलाई जहाँ कम्फर्ट हुन्छ त्यही हेरिरहेको हुन्छ। र त्यो कुराबाट चाहिँ के सिकेँ भन्दा मैले चाहिँ प्रभुको आज्ञा चाहिँ सुन्न पर्दो रहेछ, प्रभुको आवाज सुन्नुपर्ने र आफ्नो जीवनमा चाहिँ प्रभुले के भन्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ एकदम लागू गर्नुपर्ने र आफ्नो कम्फर्ट जोनबाट चाहिँ निस्किन पर्ने भन्ने कुरा सिकेँ। अनि अर्को कुरा चाहिँ पत्रुसको बारेमा थियो है। अनि प्रभुले उसलाई सोधेको थियो, अनि के तिमी साँच्चै प्रेम गर्छौ? अनि हामी आफैलाई पनि क्वेसन गरेको थियो कि हामी साँच्चै प्रभुलाई प्रेम गर्छौँ त, कि साँच्चै प्रेम गर्नु भनेको चाहिँ हो, हामी यतिकै प्रेम गर्छौँ भन्न त हामी एकदम सजिलो हो, तर हाम्रो त्यो आफ्नो चाहनाहरू, हाम्रो इच्छाहरू, हाम्रो सबै कुराहरू परिस्थिति गर्दै गर्दा नि के हामी साँच्चै प्रभुलाई प्रेम गर्छौँ त भन्ने प्रश्न थियो है। अनि त्यो गर्दै गर्दा चाहिँ अनि पत्रुसले चाहिँ प्रभुलाई इन्कार गर्यो, तर पनि प्रभुले चाहिँ उसलाई क्षमा दियो। अनि क्षमा मात्र होइन कि उसलाई रिस्टोर पनि गर्यो र उसलाई चाहिँ अनि प्रभुको प्लान र पर्पोजको लागि चाहिँ युज गर्यो। त्यसरी नै हामी पनि हामी एज अ ह्युमन बिङ हामी पनि कतिचोटि चाहिँ हामी मिस्टेकहरू गर्छौँ, हामी त्यो कुरा प्रभुको डिस्टेन्सबाट चाहिँ हामी फल हुन्छौँ। तर त्यो समयमा चाहिँ हामी चाहिँ भाग्ने होइन कि, तर हामी प्रभुको अगाडि जाने अनि प्रभुले चाहिँ हामीलाई क्षमा दिनुहुन्छ, प्रभुले हामीलाई रिस्टोर गर्नुहुन्छ र प्रभुले चाहिँ हामी सबैजनालाई युज पनि गर्नुहुन्छ। हामी कति समय सोच्छौँ हामी कि मसँग केही ट्यालेन्ट छैन, मसँग केही पनि छैन, मसँग केही ज्ञान, तर प्रभुले चाहिँ सबैजनालाई चाहिँ युज गर्छ भने चाहिँ भन्ने कुरा चाहिँ मैले सिकेँ। अनि म चाहिँ सबै युथहरू अनि हजुर सबैजनाले चाहिँ इन्करेज गर्छु, हाम्रो युथ सङ्गतिमा आउनु होला। हामी कति सोच्छौँ होला, म विवाह भइसकेको मान्छे, म नानी भइसकेको मान्छे कहाँ युथ हो भन्ने सोच्नु होला, तर तपाईँ गलत हुनुहुन्छ। हामी सबैजना युथ छौँ। त्यही भएर हामी चाहिँ सबैजना आउँ, हामी एकअर्कालाई उत्साह गरौँ, एकअर्कामा प्रार्थना गरौँ। हामी चाहिँ इङ्ग्लिसमा गर्छौँ त्यो बेलामा चाहिँ। सुरुमा बोल्दा त अलि अप्ठ्यारो लागेको थियो है, अब सबै चिनेको मान्छेहरूसँग, अब नेपालीहरूसँग इङ्ग्लिस बोल्न अलिक अप्ठ्यारो लागेको थियो।
तर अहिले चाहिँ हामी चाहिँ त्यो समयमा चाहिँ हामी नेपाली चाहिँ बिर्सिन्छौँ र इङ्ग्लिस मात्र बोल्छौँ। तर म चाहिँ सबैजनालाई इन्करेज गर्छु, तपाईँहरू पनि आउनुहोस्। अनि हाम्रो हिजो सङ्गति त छिटै सकिएको थियो, तर हामी चाहिँ अब कुरा गऱ्यौँ, बात गऱ्यौँ लामो समय। तर हामी जाँदा चाहिँ 9:30 बजेको थियो राति। अब बुझ्नु हामी सबैजनासँग चाहिँ एकअर्काको समय बितायो भनिन्छ नि है, अब अनुहारहरू मिल्ने आफ्नो फ्यामिलीसँग रे, तर एकदम मनको कुरा मिल्ने चाहिँ आफ्नो साथीभाइहरूसँग रे। तर आउनुहोस्, हामी सङ्गति गरौँ, एकअर्कामा प्रार्थना गरौँ, रमाइलो पनि गरौँ। अनि सबैजनालाई म इन्करेज गरिदिन्छु। अनि हाम्रो चाहिँ यो चाहिँ मन्थको लास्ट हप्ता शनिबार 5 बजे सुरु हुन्छ यही ठाउँमा। तर हजुर भन्नु होला म त 5 बजे भ्याउँदिनँ भनेर, तर हामी अलिकति पछाडि पनि जान्छौँ। तर सबैजना म चाहिँ एकदम रिक्वेस्ट गर्छु आउनुहोस्, अनि इन्करेज पनि गर्छु सबैजनालाई, सकेसम्म भ्याइसम्म मिलाएर आउनु होला। धन्यवाद।
Thank you Bina. बिनाले धेरै पछि बोलेको सुन्न पाइयो अनि एकदम रमाइलो वेबाट होइन, हामी सबैलाई एकदम त्यो भित्रपट्टि काउकुती लाग्ने गरी एकदम त्यो राम्रो हो होइन, त्यो कला हो। अनि त्यो चाहिँ कला हो। प्रभुलाई महिमा होस्। मेन त उहाँले सिक्नुभएको कुरा अझै आउने दिनहरूमा होइन, त्यो चाहिँ परमेश्वरले उहाँको जीवनमा लागू गर्नलाई र त्यो अनुसारको जीवनयापन गर्नलाई परमेश्वरले सहायता गर्नुभएको छ भनेर हामी डेफिनेटली प्रार्थनामा सम्झिन्छौँ। अनि हाम्रो बिचमा हाम्रो बाइबल स्टडी हाम्रो ट्युसडे लगातार भइरहेको छ। हाम्रो भर्खरै हाम्रो प्रवीण कुमार तामाङ हाम्रो होइन वर्सिप लिडर जो हुनुहुन्छ हाम्रो ट्रिनिटी नेपाली चर्च हाम्रो मोडेलमा, अनि एकदमै धेरैजनाले त्यसमा फिडब्याकहरू विशेष गरी सिकेका कुराहरू अनि एक प्लस फेसिलिटेटरलाई पनि एकदमै त्यो इन्करेजिङ वर्डहरू मैले देख्दै गर्दा मैले परमेश्वरलाई त्यसमा पनि धन्यवाद दिइरहेको थिएँ। अनि why not यसमा चाहिँ भोलिन्टियरली म तपाईँ नै आउनु भन्दिनँ, तर समय ख्याल गर्नुपर्छ, एकदम सर्ट स्विट जो आउनु भए पनि हुन्छ। साँच्चै नै बुक अफ एस्तर होइन, अनि जुन एस्तरको बुकबाट तपाईँले जुन कुरा पाउनु भएको छ, म चाहिँ अर्को एउटा कुरा तपाईँहरूलाई के जोड्न चाहन्छु भने यो सिकेँ त्यो सिकेँ भन्ने एउटा कुरा हो, तर दोस्रो कुरा चाहिँ अब म यो कुरालाई लागू गर्नको लागि म के प्लान गर्छु, that's a very important. हामी धेरैचोटि हाम्रो जीवनमा चाहिँ हामी प्लान गर्न फेल हुन्छौँ अनि हाम्रो प्लानहरू चाहिँ असफल हुन्छ होइन। परमेश्वरले दिनुभएको कुराहरूलाई पनि लागू गर्नको लागि चाहिँ हामीले त्यही अनुसारको हाम्रो सेड्युलमा त्यो खालको प्लानहरू चाहिँ हामीले समावेश गर्दै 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 जानुपर्छ। र त्योसम्म सुन्न पाइयो भने त हाम्रो कान एकदम धन्यको हुने थियो है। हामी ढिलो गर्ने छैनौँ। जो हुनुहुन्छ प्लिज भोलिन्टियरली हाम्रो ट्युसडे बाइबल स्टडीमा आउनुभएको अनि बुक अफ एस्तरबाट चाहिँ तपाईँ एकदमै टच हुनुभएको व्यक्ति, ढिलो नगर्नुहोस् ल, 5 सेकेन्डभन्दा बढी म कुर्दिनँ। ठिक, एकले अर्कालाई हेर्ने होइन, 2 सेकेन्ड छ है अब। ए
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। सबैजनालाई जय मसीह। म चाहिँ आजकल साह्रो अरूलाई हेर्ने बानी परेको रहेछु, को उठ्नुहुन्छ होला भनेर, अनि त्यही भएर म पर्खिरहेको थिएँ, तर पनि केही छैन। म धेरै धन्यवाद दिन चाहन्छु हाम्रो दाजु प्रवीणलाई। उहाँसँग धेरै राम्रो समयहरू पनि बित्यो। म पनि अलिअलि खाली थिएँ त्यो समयमा, टासोटुस्सो खाली भइरहेको थिएँ र अलिअलि उहाँसँगै पनि त्यो समय बितिराख्दाखेरि चाहिँ एकदमै राम्रो तरिकाले, अनि लगभग भनौँ अहिलेसम्म हामीले जति पनि सिकिरहेका पुस्तकहरू थियौँ त्यो मध्येमा एकदमै वरिष्ठ तरिकाले भनौँ, उहाँले त्यो तरिकाले आफ्नो आफूले लिनुभएको प्रकाशहरूलाई, आफूले लिनुभएको जति पनि रिसर्चहरू गर्नुभएको थियो त्यो कुराहरूलाई उहाँले बताउनु भएको थियो। पहिलो कुरा त एस्तरको पुस्तक भन्नुभयो, तपाईँले एस्तरबाट मात्रै भन्नु खोज्नुभएको होइन त? हुन्छ। एस्तरको पुस्तक हामीले अब सुरुको टर्महरू तपाईँले हेर्नुभयो भने पक्कै चाल पाइहाल्नुभयो, जसले पढ्नु भएको छैन उहाँहरूले पनि कि यो चाहिँ परमेश्वरको नाउँै नभएको पुस्तक, नाउँै कहीँ नदेखिएको पुस्तक भनेर थाहा पाउनुभयो होला। तर कस्तो यो पुस्तक रहेछ, परमेश्वरको नाउँै नभएको, किन त्यसो भएर राखेको रहेछ भन्ने पनि लाग्यो होला। त्यस पश्चात चाहिँ अब हामीले जब हेर्दै गयौँ यति गहिरो गहिरोको कुराहरू आयो, जस्तै कि कहाँबाट चाहिँ सुरु भएको रहेछ त विशेष गरी यो हुनुको कारण चाहिँ, अनि यो किन चाहिँ त्यहाँनिर परमेश्वरको नाम नलेखिएको रहेछ त भन्ने कुराहरूलाई पनि उहाँले प्रष्ट रूपमा बताउनु भयो। जस्तै कि धेरै कुराहरू थियो, कारणहरू थियो। जस्तै एस्तर रानी हुनु एउटा असल बाटोबाट भएर गए ऊ रानी भएको थिएन होइन। एउटा क्रिस्चियन बेसिक लाइफ हुन्छ नि, एउटा क्रिस्चियन लाइफको स्ट्यान्डर्डबाट भएर जानु पर्ने खालको जुन बाटो भएर जानुपर्छ त्यो राइट वे थिएन। तरै पनि परमेश्वरको योजना थियो त्यहाँ रानी हुँदै गर्दाको, जसरी आफ्नो सम्पूर्ण जातिलाई बचायो। कथा कहानी त तपाईँहरू सबैलाई नै थाहा छ पक्कै पनि, एस्तरको म पूर्ण रूपमा गइनँ, तर पनि कसरी सुरु भयो त त्यसो भए यो हामानको कामहरू कसरी एस्तरभन्दा अगाडि रानी भास्ती कसरी उयो आफूले इन्कार गरिन् राजाको कुरा, 127 प्रान्तको उयो राजा थियो ऊ, त्यति साह्रो डराग्दो पावरफुल शक्तिशाली राजाको पनि किन इन्कार गर्यो। अनि रानी भास्ती अर्को कुरा नबुकदनेसरको नातिनी पर्छ भन्ने थाहा थिएन हामीले, त्यो कुरा नि हामीले थाहा पायौँ। र अर्को विशेष कुरा चाहिँ यो कहाँबाट सुरु भयो त भन्दा धेरै अगाडिबाटै सुरु भएको रहेछ कि अमालेकी हामानको षड्यन्त्र किन हामानले त्यति साह्रो मर्दकाईलाई अथवा जिउसहरूलाई मन पराएन, त्यो कुराहरू हामीले चाल पायौँ कि कसरी चाहिँ भएको रहेछ, कहानी कहाँबाट सुरु भएको रहेछ। त्योभन्दा धेरै अगाडि जब कि सावल दाजु, सावलले आफ्नो सम्पूर्ण उयो परमेश्वरले भन्नुहुन्छ सावललाई कि सम्पूर्ण उनीहरूको जातिहरूलाई नाश गरेपछि केही पनि नलग्नु, केही उयोहरू छोडिदिनु भन्ने कारण केही नछोड्नु, मानिसहरूलाई पनि अनि मार्नु। तर उसको आफ्नो निर्णय गरेको हुन्छ त्यहाँनिर, आफ्नै निर्णयले सामानहरू पनि लाने, उयोहरू पनि छोड्ने अनेक गरेको भएको कारणले त्यहीँबाट सुरु भएको थियो। अनि त्यसकै ठिक्क उल्टा चाहिँ पछि गएर त्यहाँनिर चेन्ज हुन्छ। त्यही कुरालाई त्यहाँबाट कनेक्सन जसरी उहाँले ल्याउनु भयो त्यो कुरा हामीलाई थाहा थिएन। हामीलाई बास यति कहानी थाहा थियो, रानी एस्तर उसले गर्दा परमेश्वरले चुन्नुभयो उसलाई, उसले गर्दा जिउजहरू आफ्नो जातिहरूलाई बाँचिए। तर कसरी परमेश्वरले चाहिँ आफूले प्रेम गरेको मानिसलाई बचाउन सक्नुहुन्छ भन्ने कुरालाई हामीले चाहिँ त्यहाँ थाहा पायौँ, कुन बाटो भएर पनि। र अर्को कुरा भनेको मैले विशेष गरी थाहा पाउँदै गरेको भनेको कारण चाहिँ त्यो पुस्तकमा हामीले कहीँ पनि ठ्याक्कै रूपमा परमेश्वरको नाउँ भेट्दैनौँ, तर पनि जब हामी रिफ्लेक्सनमा हेर्छौँ, हरेकचोटि हामी हेर्छौँ भने एउटा छायाको रूपमा, बिम्बको रूपमा हरेक समय हामी पाइरहेको हुन्थ्यौँ। अनि हरेक हप्ता 4 हप्ता थियो, अनि हरेक हप्ता हामी वाह भएर गइरहेको हुन्थ्यौँ। अब 100% जस्तो फिल भयो, म त्यस्तै त तपाईँहरूलाई बताउन सकिनँ, तर पनि सायद तपाईँहरू आउनुभएको भए त्यो फिल गर्नुहुन्थ्यो पक्कै पनि। र यहाँ पनि त्यही छ कि मैले पनि पूर्ण रूपमा अहिले झन् एक्कासी आउँदै गर्दाखेरि यो बताउन सकिनँ पक्कै 100%, तर पनि जुन तरिकाले उहाँले ल्याउनु भएको छ एकचोटि रिकल हुन्छ भने म जब हेरिन्छ त्यो राम्रो तरिकाले हुन्छ। र अर्को कुरा भनेको परमेश्वरले जसरी नामै नभएको ठाउँमा परमेश्वरको काम गर्नुभयो, त्यसरी नै आजको समयमा पनि हाम्रो अनेकौँ परिस्थिति आउन सक्छ जहाँ हामीले परमेश्वरलाई नदेखेको हुनसक्छौँ, हाम्रो अवस्थाहरू हुनसक्छ। सो परिस्थिति छ नि त, अवस्था छ, कन्डिसन्स छ हाम्रो, जहाँनिर देखेको हुँदैन, अब परमेश्वर खोइ त तपाईँले गर्नुभएको, हामीलाई कतिपटक त्यो लागेको हुनसक्छ। तर पनि we never lose hope कि परमेश्वर चाहिँ हाम्रो निम्ति बिहाइन्ड the scene always काम गरि नै राख्नु भएको छ। हुन्छ, म यति नै भन्दै र अर्को कुरा मैले बताउन सकिनँ 100%, तर आउनुहोस् बाइबल स्टडी, यस्तो कुराहरू हामी एकदमै रूपमा बृहत रूपमा विस्तृत रूपमा छलफल गरि नै रहेको हुन्छौँ। हुन्छ, सबैजनालाई फेरि पनि धन्यवाद, यस समयको लागि पनि धन्यवाद।
हस्, धन्यवाद हाम्रो सरोज भाइलाई। अनि सरोज भाइ आफैले पनि पहिलो कोरिन्थीको पत्रलाई सिकाउने हाम्रो बिचमा थियो मौका, अनि साथै उहाँले एकदम असल तरिकाले गर्नुभएको हामी सबैजनाले महसुस गरेका छौँ। प्रभुलाई धन्यवाद होस् हाम्रो बिचमा अनि धेरैजना व्यक्तिहरू प्रभुको सेवाको लागि बढिरहनु भएको छ। अब हामी वचनको सेवामा जानेछौँ, ढिलो गर्ने छैनौँ। आज वचनको लगत्तै हामी केही समय प्रार्थनामा जानेछौँ। तपाईँ तयार हुनुहुन्छ? म तपाईँहरूलाई एकदमै विनम्र अनुरोध गर्छु, हामी सकभर भित्र बाहिर भित्र बाहिर, अब यो ज्ञानी मान्छेहरूलाई भन्ने कुरो होइन, होइन, नगरौँ सकभर। हामी त्यस्तो अर्जेन्ट अब केही छ भने, अब अघि नै त्यहाँ त्यसले धेरै कुरा बोल्छ, मैले बोल्नु पर्दैन। यो एकदमै राम्रो इनिसिएसन छ अनि यसलाई हेर्नुभयो भने पुग्छ है। आदर गरौँ परमेश्वरको वचन हामीले सुन्न पाउनु, अहिले जसरी हामीले सुन्न पाएका छौँ, यो हाम्रो लागि साँच्चै नै परमेश्वरले एकदमै दिनुभएको असल एउटा मौका हो है। यसलाई हामी त्यसरी लिएर जानेछौँ। तयार हुनुहुन्छ? छेउकोलाई सोध्नुहोस् त, तयार हुनुहुन्छ? छेउकोलाई भन्नुहोस् त, Jesus is your cornerstone.
Jesus is your cornerstone. के भनेको नेपालीमा भनिदेऊ न भनेर सोध्नु त। हजुर, कुने ढुङ्गा भन्नुभयो होला, कसैले कोसे ढुङ्गा भन्नुभयो होला, होइन? कसैले के भन्नुभयो होला? हजुर, त्यस्तो कसैले अरू केही अरू ढुङ्गा त भन्नुभएको छैन नि। हजुर, मैले के भने अरे सुरुमै, Jesus is our cornerstone. तर हामीले हाम्रो छेउकोलाई भन्दै गर्दा Jesus is your cornerstone. कसरी त, होइन? यो चाहिँ मैले सोधेँ, तपाईँहरू अनगोइङ रहेछ यहाँ पुरै। अब यो सोध्ने भनेपछि गएको गइरहेछ। अब कसरी त कर्नर स्टोन? वास्तवमा येशूलाई कर्नर स्टोन किन भनेको हो त? यो उहाँ कर्नर स्टोन हुनु भनेको के हो त? अर्थात् हाम्रो जीवनमा येशूलाई हामीले कर्नर स्टोनको रूपमा चिन्दै गर्दा त्यसले कस्तो किसिमको चेन्जेस हाम्रो जीवनमा ल्याउँछ? परमेश्वरले बनाउन चाहनुभएको उहाँको जुन त्यो घर, त्यो आत्मिक घरको त्यो सुरुको ढुङ्गो जो घर बनाउँदाखेरि राखिन्छ त्यसलाई कुने ढुङ्गो पनि भन्छ, होइन? सुरुको ढुङ्गा, अर्थात् यहाँ अझै भन्दै गर्दा अङ्ग्रेजीमा कर्नर स्टोन, त्यही नै हो, होइन? उहाँले उहाँको आत्मिकी घर निर्माण गर्नको लागि उहाँले राख्नुभएको पहिलो ढुङ्गाको रूपमा हामी के देख्छौँ? येशूलाई देख्छौँ। यो सत्यताले तपाईँ र मेरो जीवनमा साँच्चै कस्तो किसिमको, हाम्रो सोचमा कस्तो किसिमको परिवर्तन ल्याउँछ? अर्थात् हामी आफै नै यदि त्यो घरमा हामी होइन उहाँसँग जोडिएका छौँ भने तपाईँ र मेरो वास्तवमा तपाईँ र मैले आफैले आफैलाई कसरी सोच्नुपर्छ होला? यो एकदमै इम्पोर्टेन्ट कुरा हो है। यो कुनै ढुङ्गोको सत्यता थाहा पाउनु भनेको चाहिँ तपाईँ र मेरो बाँकी जीवन चाहिँ अत्यन्तै तपाईँ र मैले हेर्ने दृष्टिकोण नै तपाईँ र मेरो एकदमै परिवर्तन हुन्छ, धेरै परिवर्तन हुन्छ। म यो विश्वास गर्छु। परमेश्वरले आज हामी प्रत्येकलाई है येशू मेरो कर्नरस्टोन हुनुहुन्छ भनेर जान सक्ने बनाउनु भएको होस्। आमेन। भन्नुहोस् त, Jesus is my cornerstone. अघि तपाईँले तिम्रो भन्दै हुनुहुन्थ्यो होइन, अथवा तपाईँको भन्दै हुनुहुन्थ्यो, तर अब यो वचनको अन्तिम समय आउँदै गर्दाखेरि हामीले एउटा कुरा के लिएर जान सकौँ भने येशू चाहिँ मेरो कर्नरस्टोन हुनुहुन्छ। त्यो कसरी हामी त्यसलाई अझै खोल्दै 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 जानेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईँलाई फेरि पनि यो समयको लागि धन्यवाद दिन्छौँ। तपाईँका जनहरू प्रभु, अनि जुन त्यो भोग, जुन त्यो तृष्णा तपाईँको वचनको निम्ति तिर्खाएर भोकाएर प्रभु अनि आइसक्नु भएको छ। तपाईँले जुन वचन प्रभु हृदयमा राखिदिनु भएको छ, जसै म बोल्दछु मेरो ओठलाई तपाईँले अभिषेक गर्नुहोस्, मेरा हरेक शब्दहरूलाई तपाईँले अभिषेक गर्नुहोस् प्रभु। यो हृदयमा भएको कुराहरू त्यो हृदयमा जान सकोस् प्रभु। आज तपाईँले फेरि पनि तपाईँको जनहरूसँग त्यो हृदयमा बोल्न सक्नुभएको होस्। पवित्र आत्मा हाम्रो बिचमा मध्यस्थ गर्नुहोस्। हामीलाई अल्मल्याउने, हामीलाई गोलमालमा लाने सबै किसिमका आलस्यतालाई, वचन सुन्न नदिने प्रभु ती सम्पूर्ण डिस्टर्बेन्सहरूलाई, गोलमालका आत्माहरूलाई हामी येशूको नाउँमा यो समय बाँध्दछौँ। तर तपाईँको आत्माको वचन सुनेसँगै आउने स्वतन्त्रतालाई हामी यो समय रिसिभ गर्दछौँ। लर्ड, हामीसँग हुनुहोस् र तपाईँको त्यो कोसे ढुङ्गो, जुन त्यो कुनै ढुङ्गो छ, त्यसको सत्यतालाई जानेर आज हाम्रो जीवन त्यसअनुसार हामी परिवर्तन गर्ने अठोटका साथ हामी जान सकौँ। धन्यवाद सबै कुराको लागि आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। यो कर्नरस्टोनको बारेमा तपाईँले यदि बाइबलमा हेर्नुभयो भने पहिलो मेन्सन चाहिँ यशैया 28 अध्यायमा तपाईँले पाउनुहुन्छ, 28:16 पाउनुहुन्छ। अहिले तपाईँ त्यहाँतिर जानु पर्दैन, सुन्नुहोस्। स्क्रिनमा अहिले उहाँहरूले केही राख्नु पनि हुन्छ, तपाईँले त्यो कुरालाई ध्यान दिनुभयो भने, किनभने म आज धेरै वचन खेल्ने पक्षमा छैन, भनेको भर्स टु भर्स उत्पत्तिबाट प्रकाशमा लाने पक्षमा छैन, त्यो सम्भव पनि छैन है। तर नयाँ करारमा यदि हामीले हेर्ने हो भने यो कर्नर स्टोनको विषयमा चाहिँ 3वटा पुस्तकमा उल्लेख गरिएको छ। एउटा पत्रुसको पुस्तकमा छ, अर्को हामीले हेर्ने हो भने एक्ट्समा छ, अर्को हामीले हेर्ने हो भने एफिससमा पाउँछौँ। अनि त्यो जब त्यहाँनिर भनिएको छ, त्यहाँ चाहिँ त्यो स्टोनको बारेमा परमेश्वर आफैले त्यसलाई त्यो कस्तो खालको स्टोन हो भनेर भन्नुभएको कुरा पनि हामी हेर्छौँ। र त्यो स्टोनमा जुन स्टोनलाई चाहिँ हैन, अनि परमेश्वरले जुन नाम दिनुभएको छ, त्यो नामसँग तपाईँ र म जोडिँदै गर्दाखेरि तपाईँ र मेरो हैन अनि जीवन वास्तवमै कस्तो किसिमको प्रतिज्ञाले हामी भरिन्छौँ, त्यो चाहिँ अहिले हामी वचनमा हेर्दै हेर्दै जानेछौँ। म पहिला अहिले पहिलो पिटर 2:6, विशेष तपाईँ जो मिडिया पर्सन हुनुहुन्छ स्क्रिनमा यदि राख्न सक्नुहुन्छ भने तपाईँले न्यू लिभिङ ट्रान्सलेसन लाई मैले धेरै जसो चलाउँछु। यो चाहिँ हिब्रूबाट डिरेक्टली अङ्ग्रेजीमा अनुवाद गरिएको, यसमा चाहिँ धेरैचोटि यो पढ्दै गर्दा चाहिँ त्यो कम्प्लिटली त्यो फिल गर्न सक्ने खालको मैले पाएको छु। धेरैचोटि यो पढ्दै गर्दा चाहिँ त्यो बाइबललाई चाहिँ एकदमै अनुभव हुन्छ, नजिकबाट त्यो वर्डहरू त्यसरी प्रयोग गरिएको छ, मिनिङ नगुम्ने गरी एकदमै एकुरेट ट्रान्सलेसन गर्ने प्रयास गरेको चाहिँ एनएलटी ट्रान्सलेसन भन्छ। तपाईँहरूलाई अरू पनि मनपर्छ होला, एनआइभी मनपर्छ होला, तपाईँ गर्न सक्नुहुन्छ। मैले यही गर्नु भनेर भनेको होइन। यहाँ के भनेको छ भने, एकजनाले पाउनु भने नेपालीमा पढिदिनुहोस् त जोडले। जसले उहाँमा विश्वास गर्दछ त्यो शर्ममा पर्ने छैन। यो के भन्छ, कपडाविहीनको नग्नताको कुरा मात्रै गर्न खोजेको होइन। त्यो शर्म भन्दै गर्दाखेरि इन जेनरल बुझाइमा हामीले त्यसलाई त्यसरी लिन सक्छौँ। अङ्ग्रेजीमा एनआइभीले यसरी भन्छ, For in scripture it says, see I lay a stone in Zion, a chosen and a precious cornerstone, and the one who trusts in him will never be put to shame. त्यसै गरी एनएलटी मैले अघि नै भने तपाईँलाई, एज the scripture says, यो फेरि पहिलो पिटर 2:6 भनेको कुरा हो। I am placing a cornerstone, त्यही कुरालाई यहाँ भन्दैछ। के भन्दैछ अरे? I am placing a cornerstone in Jerusalem. त्यो जायन भन्दै गर्दा जेरुसलेम भन्न खोजेको। Chosen for great honor and anyone who trust in him will never be disgraced, यसरी लेखिएको छ। यसैलाई हामीले एक्ट्समा पनि तपाईँले 4:11 त्यहाँनिर पाउनुहुन्छ, विशेष कर्नर स्टोनको बारेमा। एक्ट्समा तपाईँले कसरी पाउनुहुन्छ भने, जब पत्रुस र यूहन्नाले जुन काम गर्नुहुन्छ, त्यो पहिलो आश्चर्य काम जो लङ्गडोलाई, सुन्दर नामक ढोकामा भएको लङ्गडोलाई उहाँले निको पार्नुहुन्छ र उहाँलाई चाहिँ पक्राउ गरिन्छ। र जब उनले चाहिँ पक्राउ गरिसकेपछि जब उनलाई सोधपुछ गरिन्छ, अनि त्यो बेलामा उनले चाहिँ यो भर्सलाई कोट गर्छ, यशायाह 28:16लाई कोट गर्छ कि हेर्नु, तपाईँहरू जो निर्माताहरू हुनुहुन्छ, त्यो बिल्डरहरू हुनुहुन्छ, जसले जुन ढुङ्गोलाई चाहिँ तपाईँहरूले इन्कार गर्नुभयो, परमेश्वरले त्यही ढुङ्गोलाई कुने ढुङ्गो बनाउनु भयो। यो ढुङ्गा सामान्य ढुङ्गा होइन। यो ढुङ्गा भएन भने तपाईँले घर बनाउन सक्नुहुन्न। ओपन च्यालेन्ज, कत्रो ठुलो वचनको प्रकाशलाई तपाईँले यशायाहमा पढ्नुभयो भने त्यहाँ ढुङ्गा मात्रै कुरा गरेको छ, अनि यो साँच्चै कस्तो ढुङ्गा हो भन्ने हुनसक्छ। तर पत्रुसले भन्दै गर्दाखेरि यहाँनिर चाहिँ यो ढुङ्गो चाहिँ कुनै एउटा त्यो चिजबिज, निर्जीव चिज मात्रै होइन कि पत्रुसले भन्दै हुनुहुन्छ त्यो ढुङ्गो चाहिँ उहाँ नै हुनुहुन्छ। त्यही भएर उनले भन्छ, यहाँ थप्छ कि who trust in him will never be put to shame भनेर लेखेको छ। यो ढुङ्गो चाहिँ कुनै त्यो एउटा चिजबिज मैले अघि नै भने होइन कि यो चाहिँ के अरे, यो चाहिँ पर्सनिफिकेसन गरिएको छ, अर्थात् यो चाहिँ पर्सन हो, त्यो एउटा व्यक्ति हो है, यो चाहिँ चोजन व्यक्ति हो भनेर पत्रुसले भन्नुभएको छ। अनि यसको यो ढुङ्गोमा स्थापित नहुने हरेक चाहिँ ठेस लाग्छ भनेको छ। कस्तो ठुलो, तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँनिर थाहा छैन, अब त्यो कस्तो खालको रेस्पोन्ड होइन, यस्तो खालको प्रकाश उनीहरूले गरेको छ कि त्यो उनीहरूको बिचमा त उनीहरूले त्यो प्रकाश त कहिले सोचेको पनि थिएन होला होइन। तपाईँले जसलाई क्रुसमा टाङ्नुभयो त्यही येशू जो चाहिँ होइन तपाईँले मृत्युदण्ड दिए जस्तो तपाईँलाई लाग्यो, तर परमेश्वरले जीवित बनाउनु भयो र त्यही नाउँमा त्यही शक्तिमा हामी यो काम गर्दैछौँ, किनकि उहाँ चाहिँ त्यो ढुङ्गो हुनुहुन्छ भनेर उनले गवाई दिन्छन्। उनीहरूसँग त्यसपछि उनीहरूसँग बोल्ने कुरा केही पनि हुँदैन, वार्निङ दिन्छन्, अब यो नाउँमा नबोल्नु, अरू कुनै पनि आश्चर्य कर्म नगर्नु भनेर। त्यसपछि एक रात पछाडि अर्को दिन चाहिँ छोडिदिन्छन् त्यो बेलाको शासकहरूले। एफिसीको पत्र 2:20 तपाईँले हेर्नुभयो भने यो ढुङ्गोलाई चाहिँ चिफ कर्नर स्टोन भनेर भनेको छ है। त्यहाँनिर तपाईँले हेर्नुभयो भने त्यहाँ वरदानहरूको विषयमा कुरा गरिएको छ, अनि यो के अरे शरीरको कुरा गरिएको छ। तपाईँले त्यहाँ पछि पढ्दै जानुभयो भने ख्रीष्टको शरीरमा एकता भन्ने विषय तपाईँले त्यहाँ हेर्दै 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 जानुहुन्छ। अनि तर होइन उहाँले निर्माण गर्नुभएको त्यो भवनको यो चिफ कर्नर स्टोन चाहिँ येशू आफै हुनुहुन्छ भनेर त्यहाँ लेखेको छ, पावलले भन्दै हुनुहुन्छ। भनेपछि यो it's a very important stone. तपाईँ मैले यसैलाई अहिलेसम्म अब कसरी चिनेका छौँ होइन, हाम्रो आफ्नो लेभल छ, हाम्रो फेथको लेभल छ। जति हामी परमेश्वरको वचन सुन्छौँ, जति हामी परमेश्वरको वचनमा मनन गर्छौँ, जति हामी ट्रस्ट गर्छौँ, त्यति नै हाम्रो फेथ बढ्दै बढ्दै जान्छ। जति हामी परमेश्वरको वचनदेखि टाढा हुन्छौँ, हामीमा फेथ होइन, हामीमा शङ्का बढ्दै बढ्दै जान्छ। यो डेफिनेटली हो है। जब जहाँ फेथ हुँदैन त्यहाँ अरू नै कुरा हुन्छ। जब फेथ छैन भनेपछि अब यो येशू जो चाहिँ कर्नर स्टोन होइन भन्ने जुन त्यो फेथ यदि हामीमा छैन भने थाहा छैन हामीले हाम्रो जीवन कुन किसिमले निर्माण गर्दैछौँ। हामी त्यसलाई अझै हेर्दै जानेछौँ। अब हामी यशैया 28:16 पद हामी यसरी पढ्नेछौँ। Therefore, this is what the sovereign Lord says, look, I'm placing a foundation stone in Jerusalem, a firm and tested stone. It is a precious cornerstone that is safe to build on. Whoever believes need never be shaken. है, नेभर बी सेकेन्ड भनेर सेकेन्ड भनेको चाहिँ हल्लिने भने है। यहाँनिर तपाईँले यसलाई नेपालीमा त्यहाँ पाउनुहुन्छ, म पढ्न चाहन्छु। यसकारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु, एउटा जाँचेको ढुङ्गो, दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो, भरोसा गर्नेले कहिल्यै हरेस खाने छैन। आमेन। भरोसा गर्नेले कहिल्यै हरेस खाने छैन। यहाँनिर यशैयाले भन्दै गर्नुहुँदाखेरि यो ढुङ्गोको बारेमा यहाँनिर तपाईँ र मैले हेर्ने हो भने उनले भन्छन् कि यो ढुङ्गो चाहिँ एकदमै फर्म एन्ड यो चाहिँ कस्तो छ अरे, यो कस्तो छ, टेस्टेड स्टोन हो। यो चाहिँ जाँचिएको स्टोन हो, यो चान्चुने स्टोन होइन। यदि येशूको जीवनमा हामी त अब होइन यो 700 वर्ष अगाडि येशू आउनुभन्दा अगाडि यशैयाले यस्तो एउटा समयमा उहाँले यो अगमबानी गर्नुहुन्छ। अहिले हामी त्यो कस्तो समय थियो त्यो पनि हामी अलिकति हेर्छौँ, किनभने त्यहाँबाट ठुलो लेसन छ हामीलाई। अनि यहाँनिर हेर्दै गर्दा यो ढुङ्गोलाई के भनिएको छ अरे, this is a tested stone. यो चाहिँ एकदमै फर्म छ, यो सोलिड छ, यो रक हो है। यो स्टोनको बारेमा जब पछि हामीले यशैया 53 अध्यायलाई जब हामी हेर्छौँ भने उहाँको बारेमा उहाँ चाहिँ कस्तो किसिमको ट्रायल, कस्तो किसिमको टेस्ट थ्रुबाट जानुहुन्छ भन्ने कुरा फेरि यशैयाले त्यहाँ पनि अगमबानी गर्नुभएको छ। तपाईँले पढ्नुभयो। हामी के देख्छौँ, येशूको जीवन जब येशू आउनुभयो, यो स्टोन जो जीवित होइन यो आयो, यो परमेश्वरले त्यो उहाँले चुज गर्नुभएको त्यो स्टोन जब उहाँले पठाउनु भयो, हामीले के देख्छौँ, आफ्नै मानिसहरू कहाँ बिचमा आउनुभयो, तर उहाँलाई आफ्नै मानिसहरूले स्वीकारेन। He hasn't give up still है।
जुन मानिसहरू कहाँ उहाँलाई प्रतिज्ञा गरिएको थियो पहिला आउनलाई, त्यही मानिसहरूले उहाँलाई विश्वास गरेनन्। यो अधिकांश मान्छेको कुरा गर्दैछ, हामी होल इजरायलको कुरा गर्दैछौँ। त्यसपछि यति मात्र होइन, उनीहरूले निन्दा गरे। उनीहरूले के गरे? उहाँलाई रिजेक्ट गरेको छ। उहाँको आफ्नै चेलाहरूको बिचबाट पनि के देखेको छ? बिट्रयलको कुराहरू भएको छ, होइन? तर यो यस्तो फर्म स्टोन हो, त्यो रिजेक्सन त्यहाँ छ, त्यहाँ एभान्डन छ, त्यहाँ एकदम त्यागिएको अवस्था छ, एक्लो अवस्था छ, तर यो स्टोन स्टिल फर्म छ, स्टिल गइरहेको छ। यसैले यत्तिकै भनेको होइन नि, यो स्टोन चाहिँ एकदमै फर्म एन्ड यो चाहिँ एकदमै टेस्टेड स्टोन हो। किनभने त्यसको उहाँले त्यस कुनै पनि विरुद्धको काम गरेको कारणले गर्दा त्यो आएको होइन। यो उहाँले जुन अपमान सहनु भएको छ, उहाँले जुन किसिमको गिल्ला सहनु भएको छ, गिल्लाको पात्र, उपहासको पात्र, उहाँ यतिसम्म कि मानिसहरूले उहाँलाई क्रुसमा टाङ भन्ने एउटै आवाज निकालेको त्यो लेभलको हामी देख्छौँ। प्रियहरू, यो स्टोनको नजिक आउनेहरू, यो स्टोनमा भरोसा गर्नेहरू सेम यो थ्रु भएर जानुपर्छ। तपाईँहरू मैले यो विचार नगरौँ, क्रिस्चियन हुँदैमा हामीलाई सबैले वाउ भन्दैन। अझ नेपालमा मलाई याद छ, क्रिस्चियन भएकोमा कहिलेकाहीँ त्यो आइडेन्टिटी अहिले भनि नहालौँ कि भन्नेसम्मको, किनभने त्यतिसम्म हेट, त्यतिसम्म अब त्यो मलाई हुन्छ भन्दा पनि मेरो प्रभुको बारेमा जे पाए त्यो बोल्छ, अब गिल्ला गर्छ, ठट्टा गर्छ, त्यो कतिचोटि के त्यो हुन्छ नि, उहाँको नाउँ ठट्टा गरिने योग्यको होइन। न त त्यो बेला थियो न अहिले छ। कुनै क्रिस्चियनले उहाँलाई राम्रोसँग चिनेन र त्यो अनुसार जीवन जिएन भन्दैमा उहाँ ठट्टा गरिने व्यक्ति होइन। He is a very firm stone. He is a tested one. यो सबै कुराको बावजुद पनि यदि संसारमा यदि एकजना कोही व्यक्ति त्यो छ भने, पिताको इच्छालाई पुरा गर्ने यदि कोही व्यक्ति छ भने त्यो येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आमेन। That's why he said he is a tested one. Firm. उहाँ किन आउनुभएको छ भन्ने कुरा जानेको कारणले गर्दाखेरि उहाँले त्यो सबै कुराहरूलाई त्यो बावजुद पनि उहाँले के गर्नुभयो, आफूलाई अन्तिम समयसम्म आज्ञाकारितामा लानुभयो। प्रियहरू, यहाँनिर हामीले हेर्दै गर्दाखेरि तपाईँ र म पनि ह्युमिलेसन भएर जान सक्छौँ, तपाईँ र म पनि त्यो फल्स एक्युजेसन भएर जान सक्छौँ, तपाईँ र म पनि सम्भवतः अब हामी यहाँ धेरैजनाले रगत बगाउनु पर्ने अवस्था सायद छैन होला। हामी एकदम नाइस कन्ट्रीमा छौँ, कसैलाई चोट नलाउने होइन, कसैको अब त्यो नगरौँ होइन भन्ने त्यो खालको एउटा इन्भाइरोमेन्टमा हामी छौँ। तर कति देशहरूमा यस्तो इन्भाइरोमेन्ट छैन, उनीहरू जेल नेल जानु परेको छ। हाम्रै पुर्खाहरूले क्रिस्चियनिटी त्यो बेलामा बढ्दै गर्दाखेरि पञ्चायतकालको समयमा, राणाकालको समयमा, अब तपाईँहरू मैले हेर्ने हो भने त्यो बेलामा त्यस्तै यो फर्म येशूलाई, यो टेस्टेड येशूलाई विश्वास गर्ने मानिसहरूले मेरो प्रभु हल्लिनु भएन, म पनि हल्लिनु हुँदैन। आमेन। मेरो प्रभु बिट्रेल हुनुभएको छ, म पनि बिट्रेल भएर जानेछु। किनभने मैले उहाँलाई विश्वास गर्छु भने यो वास्तवमा येशूको बारेमा मात्रै भन्नेको होइन, तर उहाँले के भन्दै हुनुहुन्छ अरे यहाँनिर पढ्दै गर्दा, हुएभर बिलिभ्स। त्यसपछि यो स्टोनको बारेमा भनिसकिसकेपछि यो स्टोन चाहिँ के भन्दैछ अरे, विश्वास गर्न सकिने लेभलको फर्म एन्ड टेस्टेड वान हो। आमेन। यो स्टोनलाई होइन अथवा यो व्यक्तिलाई विश्वास गर्ने मानिस चाहिँ त्यो किसिमको उहाँको त्यो फर्मनेसलाई देखेर, उहाँको त्यो होइन त्यो जुन किसिमको टेस्ट एन्ड ट्रायललाई देखेर निराश हुने मान्छे होइन। विचार गर्नुहोस् है। यहाँनिर हामीले हेर्दै गर्दा हामी के देख्दैछौँ? दोस्रो कुरा यशायाले भन्नुहुन्छ कि यो स्टोन चाहिँ अ प्रिसियस कर्नर स्टोन भनेर भनिएको छ। तपाईँ र मैले अहिले संसारमा हेर्ने हो भने यदि क्याटेगोरीमा राख्ने हो भने प्रिसियस स्टोनहरूलाई दुई क्याटेगोरीमा राखिन्छ। एउटा चाहिँ first level category precious stone नै हो भने अर्को चाहिँ सेमी प्रिसियस भन्ने हुन्छ। त्यसपछि बाँकीकाहरू प्रिसियस होइन। त्यो फर्स्ट क्याटेगोरीमा भएको त्यो त्यो के भन्छ प्रेसियस स्टोनलाई यदि तपाईँ र मैले हेर्ने हो भने हामी के के पाउँछौँ? उदाहरणको लागि डायमन्ड पाउँछौँ, त्यो प्रेसियस स्टोन हो। हामीले हेर्ने भने रुबिज पाउँछौँ, एमरल्ड पाउँछौँ, सफायर भन्ने पाउँछौँ, इटिसी। यी भनेका प्रेसियस स्टोन जब हामी भन्छौँ भने प्रेसियस स्टोन चाहिँ यस्तो स्टोन हो, यो चाहिँ एकदमै रेयर हुन्छ, यो प्रशस्त पाइँदैन। तपाईँ र मैले यदि यसलाई हेर्ने हो भने तपाईँ र म मेरो बिचमा उहाँ एउटा यस्तो एकजना यस्तो व्यक्ति मात्रै हुनुहुन्छ जो भर्जिनबाट जन्मिनु भएको छ। आमेन। उहाँ रेयर त्यो प्रेसियस कर्नर स्टोन हुनुहुन्छ। उहाँसँग तुलना गरिने कोही पनि मानिस संसारमा छैन। हामीले उहाँलाई हेर्दै गर्दा परमेश्वरले यशायाद्वारा उहाँको बारेमा भन्दै गर्नुहुँदाखेरि उहाँले भन्नुहुन्छ कि He is a precious corner stone, he is a rare, there is a no one like him. है, न कोही थियो न कोही हुनेछ। भनेपछि उहाँको बारेमा हेर्दै गर्दा जस्तो हामीले अघि नै भन्यौँ, यो डायमन्डहरू, रुबिजहरू, एमरल्डहरू, सफायरहरू यो सबै ठाउँमा पाउने होइन, यो एकदम सीमित हुन्छ, एकदम रेयर हुन्छ है। यसलाई हेर्दै गर्दा संसारमा तपाईँ र मैले हेरौँ, उहाँले भन्दै गर्नुभएको व्यक्तिलाई हामीले हेरौँ, उहाँ हामी जस्तै मानिस भएर आउनुभयो, तर हामी जस्तै बुवा र आमा होइन को एउटा के भन्छ संसर्गपछि आएको मानिस होइन, उहाँ प्योरली भर्जिन। तपाईँले यदि संसारमा हेर्नुभयो भने स्त्रीहरू प्रेग्नेन्ट भएको छन् बिहे नगरिकन पनि, त्यहाँ अब त्यसको कतिवटा उदाहरणहरू तपाईँले पाउनुहुन्छ, तर कहिल्यै पनि छोरा भएको छैन। एभ्री टाइम हुँदै गर्दा त्यसले छोरी नै जन्म, तर उहाँ he C होइन, उहाँ भर्जिनबाट आउनुभयो, कम्प्लिटली आउँदै गर्नुहुँदाखेरि उहाँ 100% मानिस भएर आउनुभयो, 100% परमेश्वर उहाँ हुनुहुन्थ्यो। आमेन। उहाँको ओरिजिन, हामीले डिभाइन ओरिजिनलाई हेर्ने हो भने 100% मानिस हामी छौँ, तर संसारमा 100% एट the same time परमेश्वर कोही पनि छैन। That precious. परमेश्वरले यतिकै प्रेसियस भन्नुभएको होइन नि, उहाँ किन होइन सबै मानिसहरूको तुलनामा उहाँ चाहिँ त्यो प्रेसियस कर्नर स्टोन हुनुहुन्छ किन भन्दै हुनुहुन्छ? He is the only one son of God we are adopted. यदि परमेश्वर किन अन्ली वान बिगटन सन भनिन्छ? एक मात्र परमेश्वरको पुत्र को हो? को? येशू ख्रीष्ट। He is a very precious one. Amen. यो स्टोनको बारेमा यहाँ यशैयाले यसरी भन्दै हुनुहुन्छ होइन। अनि यो स्टोनलाई जब हामी हेर्छौँ भने यो प्रेसियस स्टोनहरूको चाहिँ यो अरू स्टोनहरूमा भन्दा यसमा चाहिँ बेस्ट क्वालिटी हुन्छ, बेस्ट क्वालिटी हुन्छ। यो यत्तिकै प्रेसियस भएको होइन, यो कमर्सियल क्वालिटीको स्टोन होइन, यो बेस्ट क्वालिटीको स्टोन हो। यदि उहाँलाई हामीले हेर्ने हो भने त्यो उहाँमा भएको पर्फेक्सनलाई हेर्ने हो भने न त उहाँले बोल्दा कुनै पाप गर्नुभयो, न त कुनै काम गर्दा उहाँले पाप गर्नुभयो, न त अझ कोरिन्थीको पत्रले के भन्छ, दोस्रो कोरिन्थी 5:21 भन्छ कि उहाँले पापै चिन्नुहुन्न, पापै नजान्नुहुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप बनाउनु भयो। परमेश्वरले लिनुभएको त्यो कर्नर स्टोन, त्यो प्रिसियस त्यो स्टोन चाहिँ यस्तो स्टोन हुनुहुन्छ है। उहाँ यस्तो त्यो भन्छ नि, जब उहाँलाई पक्राउ गरियो हामीले हेर्छौँ त्यहाँ फल्स एक्युजेसन थुप्रै कुराहरू लगाएर मृत्युदण्ड दिनको लागि हामी के देख्छौँ, उहाँ शरीरमा भएको कारणले गर्दा टेम्प्ट उहाँ पनि हुनुभयो, भोकाउनु भयो, तर उहाँ कहिले पनि परीक्षामा फेल हुनु भएन, कहिले पनि, न त सोचमा, न त बोलीमा, न त एक्सनमा। उहाँ त्यो पर्फेक्सन, त्यो लेभलको प्रिसियस स्टोन हुनुहुन्छ। आमेन। उहाँ त्यो कर्नरमा बस्नको लागि यत्तिकै उहाँलाई हामी जस्तो होइन न कोही व्यक्तिसँग कम्पेयर गर्न नमिल्ने त्यो व्यक्तिलाई परमेश्वरले के गर्नुभएको छ, त्यो कर्नरमा राख्नु भएको छ। अर्को कुरा, यो प्रेसियस स्टोनको भ्यालु चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ, भ्यालुएबल हुन्छ, यो एकदम एक्सपेन्सिभ हुन्छ। यसुले आफै भन्नुभयो, मत्ती तपाईँले 13 जब त्यो दृष्टान्तै दृष्टान्तले भरेको त्यो च्याप्टरलाई पढ्नुभयो भने उहाँले भन्नुभयो, उहाँले आफैले आफैलाई भन्नुभयो, परमेश्वरको राज्य चाहिँ के अरे गार्डन जस्तो। यो यति एक्सपेन्सिभ छ, मानिसको सबै कुरा बेचेर पनि त्यो कुरा किन्न सकिँदैन। त्यो गार्डनको लागि कोही मानिसले थाहा पायो भने उसँग भएका सबै कुरा बेचेर त्यही गाडिएको धन भएको जमिन चाहिँ उसले किन्न खोज्छ। उसको जीवनैभरि त्यो गार्डन पाउनको लागि उसले परिश्रम गर्न चाहन्छ। यो त्यति एक्सपेन्सिभ स्टोन हो। डायमन्डभन्दा कैयौँ गुणा, रुबिजभन्दा कैयौँ गुणा, सफायरभन्दा कैयौँ गुणा, एमरल्ड्स अहिले हामी देख्छ नि विभिन्न कलेक्सन तपाईँको धनाढ्यहरूले गिफ्टहरू दिँदै गर्दाखेरि के थियो औँठीमा होइन, हाम्रो बिचमा नै अलिअलि चर्चा हुन्छ, ओ वाउ फल्नाको बुढोले डायमन्ड दिएछ, खै मेरो पालो कहिले, किन यसको किम्ती छ नि त होइन, यो प्रेसियस स्टोन हो नि त, यो यत्तिकै कुरा गरिँदैन नि। तर त्योभन्दा पनि संसारमा भएको प्रेसियस स्टोनभन्दा पनि कैयौँ गुणा संसारको यो सबै डायमन्ड बेचेर, सबै रुबिज बेचेर, एमरल्ड सबै, यो सफायर, यो सबै precious stone, semi precious stone सबै बेच्दाखेरि पनि यो धन किन्न सकिँदैन। आमेन। त्यो प्रेसियस स्टोन चाहिँ कसले भन्दै हुनुहुन्छ? यशैयाले येशूको बारेमा भन्दै हुनुहुन्छ कि he is that much valuable. एउटा व्यापारीले जब मोतीको व्यापार गर्ने व्यक्तिले चाहिँ त्यो पर्ल्सको व्यापार गर्दछ, मोतीमा पनि त्यहाँनिर क्वालिटी हुन्छ, कमसल हुन्छ र सर्वोत्कृष्ट मोती हुन्छ। जब एउटा व्यापारीले थाहा पाउँछ कि यो मोती चाहिँ सबैभन्दा सर्वोत्कृष्ट मोती हो भने उसले सबै कमसल मोती बेचेर त्यही एउटा मोती किन्नको लागि उसले डिल गर्न जान्छ। यो त्यो पर्ल हो, यो त्यो प्रेसियस स्टोन हो। तपाईँ र मैले हेर्दै गरेको येशू ख्रीष्ट, तपाईँ र मैले यहाँ विचार गरौँ होइन, यो यहाँनिर भन्दै गर्दाखेरि यो उहाँले के भन्नुभएको छ? प्रेसियस स्टोन भनेर भन्नुभएको छ। यहाँसम्म आउँदै गर्दा यो कसले भन्नुभएको? यशैयाले। कसलाई? इजरायलीहरूलाई भन्दै हुनुहुन्छ। सिचुएसन हामी हेरौँ है। यशैया 28मा तपाईँले सुरुको केही च्याप्टरहरू पढ्नुहुन्छ, 13सम्म जब तपाईँले पढ्नुहुन्छ, त्यहाँनिर त्यहाँ नर्दर्न ट्राइब, नर्दर्न जुन इजरायल छ, जुन 10वटा कुल छ, अब अस्सुरीहरूले आएर, किनभने उनीहरूले परमेश्वरको विरुद्धमा पाप गरेका छन्, उनीहरूका पृष्ठहरू हेर्ने हो भने मतवालाहरू छन्, उनीहरूसँग भएका अगमवक्ताहरू हेर्ने हो भने सबै मतवालाहरू छन्, न दर्शनको कुरा भन्न सक्छन्, न कुनै अगमबानीको कुरा गर्न सक्छन्, त्यहाँ हेर्ने हो भने कुनै निर्णय गर्न सक्छन्, त्यहाँ हेर्ने हो भने एकदमै धुनुमुनु कता हराएको के हो परमेश्वर उनीहरूको त्यो सम्पूर्ण त्यो पारा। अब प्रिस्ट नै जसले मानिसहरूलाई परमेश्वरको बाटो देखाउँछ, अब त्यो नै मतवाला भएर बसेको छ। अनि अगमवक्ता जसले चाहिँ मानिसहरूलाई वार्न गर्छ होइन, परमेश्वरको करारमा विश्वस्त हुनको लागि, विश्वासयोग्य भइरहनको लागि, उनीहरू नै अब त्यो किसिमको छन् भने त्यो नर्दर्न इजरायल कस्तो अवस्थामा गयो होला, त्यहाँका मानिसहरू कस्तो अवस्थामा पुग्यो होला, विचार गर्नुहोस्। एउटा अगुवा, यो एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँहरूलाई मलाई लाग्न सक्छ हामी सबै इक्वल हो, तर एउटा अगुवा भ्रष्ट भयो भने त्यसले धेरैलाई भ्रष्ट बनाउन सक्छ, विचार गर्नुहोस्। तर एउटा अगुवा असल भयो भने त्यसको इम्प्याक्ट मासमा, मल्टिच्युडमा जान सक्छ। यो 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 हाम्रो बिचमा भइरहेको कुरा हो। हामी देशमा धेरैजना होइन त्यो खालको कुराहरू हामी गर्छौँ। अहिले हामी धेरैजनाले भन्छौँ काम गर्न दिएको छैन बालेन, होइन बालेन हो गरिरहेछ नि होइन। एउटा व्यक्तिले विचार गर्नुहोस् त, एउटा व्यक्तिले संसारमा त यो प्र्याक्टिस छ, परमेश्वरको राज्यमा अझै परमेश्वरले चुज गर्नुभएको मानिस भ्रष्ट भयो भने के हुन्छ? नर्दर्न इजरायल, त्यो उत्तरी इजरायल चाहिँ त्यो लेभलको भ्रष्टतामा गएको छ। परमेश्वरको अब त्यहाँ चाहिँ न्याय पर्न लागिरहेको छ है। तर उनीहरू चाहिँ परमेश्वरका मानिसहरूले पापै गरे तापनि हाम्रो न्याय हुँदैन, दण्ड दिनुहुन्न, परमेश्वरले क्षमा गर्नुहुन्छ। यो गलत खालको बुझाइमा हैन त्यहाँ बसेको कुराहरू हामी देख्छौँ। यिनले यहाँनिर चेतावनी दिन्छन्, असुरीहरू आउँदैछ, तिमीहरूलाई कसरी कब्जा गर्छ। त्यो इराक, त्यो पूर्वबाट आएको असुरीले त्यो नर्दन इजरायललाई लाँदै गर्दा अनि यहाँ साउदर्न इजरायलहरूले चाहिँ के भन्छ अरे, त्यो असुरीहरूले उनीहरूलाई लाँदै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ उनीहरूसँग सन्धि गर्नको लागि उनीहरूका एम्बेसडरहरूलाई पठाउँछ अगाडि नै, जो चाहिँ किलरहरू, मानिसहरू मार्ने। तपाईँले त्यहाँ 14देखि फेरि पढ्नुभयो भने त्यहाँ चाहिँ उसले यशायाह 28:14देखि पढ्नुभयो भने यशायाह अगमवक्ताले साउदर्न किङडमको बारेमा, अर्थात् साउदर्न इजरायल जो चाहिँ जेरुसलेम एरियामा बस्ने इजरायलको बारेमा उहाँले कुरा गर्दै हुनुहुन्छ कि यी मानिसहरूले चाहिँ त्यो कुरा सुनेर अगाडि नै उनीहरूसँग गएर चाहिँ के अरे सन्धि गर्नको लागि गएको कुराहरू हामी देख्छौँ है। अब के खालको सन्धि गर्यो थाहा छैन। यिनीहरू कहाँ जानुपर्ने थियो? यहाँनिर अगाडि नै 12 पदमा यदि हामीले हेर्ने हो भने हामी के देख्छौँ भने उनीहरूले चाहिँ अब मानिसहरूमा होइन परमेश्वरमा विश्राम खोज्नु पर्थ्यो। यिनीहरू चाहिँ अब विश्रामै नपाउने खालको दौडमा कुदिरहेको यहाँनिर यशायाहले भनिरहनु भएको छ। तर उहाँले भन्दै हुनुहुन्छ कि यो बिचमा दुइटै न्यायबाट उम्किनेवाला छैन, चाहे त्यो नर्दन किङडम होस् चाहे त्यो साउदर्न किङडम होस्, दुवैले उत्तिकै परमेश्वरको दृष्टिमा पाप गरेको छ। तर त्यो बिचमा एउटा यस्तो अचम्मको यो सन्देश जुन 28:16 उहाँले भन्नुहुन्छ कि यसकारण उहाँले भन्दै हुनुहुन्छ, there is what the sovereign Lord says, look, I am placing a foundation stone. है, उहाँले यहाँनिर के भन्दै हुनुहुन्छ? त्यो बेलामा भन्दै हुनुहुन्छ कि फेरि अगमबानी आइरहेको छ कि अब हेर परमेश्वरले कसरी उहाँको आफ्नो बिल्डिङलाई अगाडि लाँदै हुनुहुन्छ। उहाँले त्यहाँनिर त्यो कुरा गर्दै हुनुहुन्छ। उहाँले के भन्दै हुनुहुन्छ? उहाँको राज्यको बिल्डिङ यदि होइन त्यो फाउन्डिङ स्टोन चाहिँ के अरे आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। म प्लेस गर्दैछु जेरुसलेममै। कहाँ आउँदै हुनुहुन्छ उहाँ? यहीँ आउँदै हुनुहुन्छ। जो चाहिँ 700 वर्ष अगाडि भनेको कुरा हामी देख्छौँ। यहाँ हामी के देख्छौँ? अघि नै हामीले हेऱ्यौँ, यो फर्म एन्ड के छ अरे टेस्टेड स्टोन हो भनेर भन्दैछ। यो स्टोनमा बस्ने मानिसहरू है, यो स्टोनमा भरोसा गर्ने मानिसहरू, तपाईँ र म जुनसुकै थ्रुबाट गए तापनि, मृत्युसम्मै जानु परे तापनि यो स्टोनमा चाहिँ विश्राम पाइन्छ। आमेन, आमेन। तपाईँ र मैले बाहिर गिल्ला सहेर, तपाईँ र मैले बाहिर दुःख भोगेर, सायद त्यो दुःख भोगेको भोगै हुन्छ होला, तर यो जुन स्टोनमा जो हामी भरोसा गर्छौँ, हामी हिँड्छौँ, किनभने यहाँ 28:12 भन्छ कि जसलाई उहाँले भन्नुभयो विश्राम गर्ने ठाउँ यहीँ हो। यसो आफैले पनि भन्नुभयो 11को होइन, हामीले मत्ती 11मा हामीले हेर्ने भने के भन्नुभयो? आऊ सबै बोझले दबेका थाकेकाहरू, म के दिन्छु अरे? विश्राम दिनेछु। तपाईँ र मेरो जीवनमा प्रियहरू, आज परमेश्वरले एउटा कुरा स्पष्ट हाम्रो बिचमा भन्दै हुनुहुन्छ कि तपाईँ र म यस्तो स्टोनमा विश्वास गर्ने मानिस, यस्तो व्यक्तिमा विश्वास गर्ने मानिसहरू हौँ कि त्यो विश्वास गरेको कारणले गर्दाखेरि तपाईँ र म पनि उहाँ जसरी निन्दित भएर जानुभयो, जसरी उहाँलाई स्वीकारेन, जसरी उहाँलाई अपमान गरियो, जसरी उहाँलाई त्यो किसिमको दुःख दियो, हामी पनि त्यो बाटो भएर जान्छौँ। तर उहाँले हामीलाई विश्राम दिनुहुन्छ। आमेन। उहाँले हामीलाई के गर्नुहुन्छ अरे? अब हामी यो कुराको न्याय चाहिँ बाहिर खोज्दै हिँड्यौँ भने हामीले विश्राम पाउँदैनौँ प्रिय। किन म मेरो परिवार यस्तो भयो होला, होइन? किन यति धेरै दुःख पायो होला, किन यति धेरै गाह्रो भयो होला? विचार गर्नुहोस् है। यहाँनिर के भन्दै हुनुहुन्छ? यो चाहिँ के अरे? म त्यो चित्र लगाउनुहोस् त एकचोटि, सुरुमा त्यो सादा चित्र लगाउनुहोस् त, सादा चित्र लगाइदिनुहोस् त।
यो तपाईँहरूले एउटा बिल्डिङको त्यहाँनिर एउटा स्पेसल ढुङ्गा देख्नुहुन्छ, अनि त्यसपछि माथि चाहिँ त्यही अनुसारको जग गाह्रोहरू बन्दै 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 गएको देख्नुहुन्छ। यो चाहिँ माथिबाट तपाईँले देख्नु भएको छ, तर यो जुन ढुङ्गो छ यो तलसम्म हुन्छ, यसको जग जहाँ तलसम्म हो त्यहाँसम्म हुन्छ। तपाईँले के डिफ्रेन्स पाउनुहुन्छ यहाँ? जब यसलाई हामीले फाउन्डिङ स्टोन भन्दैछौँ अर्थात् कर्नर स्टोन भन्दैछौँ भने यो एउटा यस्तो स्टोन हो, यो चाहिँ सबैभन्दा सुरुमा राखिन्छ। कुन स्टोन हो भने त्यो जिजस लेखेको, यो तलपट्टि ब्रिकमा होइन तलपट्टि लेखेको स्टोन। अर्को चित्र लगाइदिनुहोस् त। यो जुन देखिरहनु भएको छ यहाँ तलपट्टि यो जुन सादा यो प्लास्टर गरेको टाइपको तपाईँले देख्नुहुन्छ, यो स्टोन यति इम्पोर्टेन्ट स्टोन हुन्छ बिल्डिङमा, एउटा घरमा, कि यो स्टोन जहाँ राखिएको छ अर्थात् एउटा कुनामा राखिन्छ, यो जुन यहाँनिर हामीले जिजस भनेर भनेका छौँ, यो स्टोन कस्तो छ अरे? निश्चय नै यो एउटा स्क्वायर अथवा एउटा यता जाने होइन, एउटा एल टाइपको भनौँ न, यता जाने एउटा यता जाने भनेपछि यो स्टोन चाहिँ यदि फर्म भएन, यदि यो स्टोन चाहिँ टेस्टेड वान अर्थात् यो चाहिँ एकदमै त्यो सोलिड वान भएन भने, किनभने यसै स्टोनको आधारमा यसको वर्गाकारहरू तोकिन्छ, यसको लम्बाइहरू जान्छ, यसकै स्टोनको आधारमा के गरिन्छ अरे? जगहरू बसालिन्छ, त्यहाँ माथि वालहरू बसालिन्छ। यदि यो स्टोन चाहिँ तपाईँ र मैले विचार गर्ने हो भने यो स्टोन चाहिँ यो जुन यो कुने ढुङ्गो भनिन्छ, यो कुने ढुङ्गो चाहिँ यदि त्यो बलियो भएन भने घर चाहिँ जहिले पनि धरापमा हुन सक्छ। जति नै माथि जुनैसुकै किसिमको म्याटेरियल लगाए पनि घर बलियो बनाउने स्टोन चाहिँ अर्थात् त्यो घर कस्तो कति बलियो हुने भन्ने कुरा चाहिँ यो जुन कुने ढुङ्गो हुन्छ, यो कुने ढुङ्गोले निर्धारण गर्छ। तपाईँ र मैले यसलाई हेर्दै गर्दा यहाँनिर वचनले भन्छ नि, look I am placing a foundation stone. उहाँले के भन्दै हुनुहुन्छ अरे? म एउटा यस्तो किसिमको त्यो स्योर, त्यो जग, त्यो फाउन्डेसन म बसाउँदैछु। कसले भन्नुभएको? सर्वशक्तिमान परमप्रभु परमेश्वर स्वयं आफैले भन्नुभएको। तपाईँ र मलाई जसले बोलाउनु भयो उहाँ आफै कहाँ हुनुहुन्छ? फाउन्डेसनमा हुनुहुन्छ। तपाईँ र मलाई जुन परमेश्वरको घरमा बोलाउनु भयो र त्यो जुन हामी घर बनिँदै जाँदैछौँ, यसको त्यो फर्म, त्यो टेस्टेड, त्यो प्रेसियस कर्नर स्टोन चाहिँ येशू आफै हुनुहुन्छ। र उहाँ चाहिँ के हुनुहुन्छ अरे? फाउन्डिङ स्टोन हुनुहुन्छ। प्रियहरू, यसको अर्थ के हो? यसको अर्थ के हो? हामी दोस्रो, अर्को तेस्रो पिक्चरलाई हामी यहाँ लगाउँ त। कहाँ हुनुहुन्छ अरे येशू? माथिपट्टि हुनुहुन्छ, फाउन्डिङ स्टोनमा हुनुहुन्छ। अब हामी यहाँबाट अझै कुरा बुझ्न सक्छौँ। हामी जसरी प्रभुमा अगाडि जान्छौँ, आउँछौँ, जान्छौँ, प्रियहरू, येशूलाई हामीले चाहेको स्थानमा राख्ने होइन। फाउन्डिङ स्टोन जहिले पनि फाउन्डिङ लेभलमै हुनुपर्छ। धेरैजना क्रिस्चियनहरूको जीवनमा, यो मैले तपाईँलाई भनेको होइन, धेरैजना क्रिस्चियनको जीवनमा येशू परमेश्वरले राख्नुभएको ठाउँमा छैन। कहाँ छ? माथिपट्टि एउटा काहीँ एडजस्ट गर्न मिल्ने कतै त्यो हुन्छ नि, अरू पत्थरहरू सरह राखिएको, चाहे त्यो परिवार होस्, चाहे त्यो व्यापार होस्। मैले क्रिस्चियनको कुरा गर्दैछु, जो हामी परमेश्वरको घरमा बोलाएका मानिसहरू हामी जो छौँ, यदि हाम्रो फाउन्डेसनमा चाहिँ येशू हुनुहुन्न, तर हामी सोध्छौँ कि फाउन्डेसनमा चाहिँ म अरू कोहीलाई राख्छु यदि भन्छौँ भने त्यो मानिस परमेश्वरले बनाउन चाहनुभएको जस्तो घर बनिरहेको छैन। That's a dangerous. फाउन्डेसनमा यदि येशू हुनुहुन्न, त्यो कर्नर स्टोनमा येशू हुनुहुन्न भने बाँकी सबै सेपहरू चाहिँ यहाँ भनेको छ, हल्लिनेवाला छ। आमेन। यो चाहिँ फाउन्डिङ स्टोन हो, यो रिप्लेस गर्न मिल्दैन, यसको लागि कुनै अर्को अप्सन दिएको छैन। यदि कोही प्रभुमा आउँछ भने, कोही चाहिँ येशूमा आउँछ भने येशूलाई त्यो व्यक्तिले फाउन्डिङ स्टोनमा राख्नै पर्छ। त्यो व्यक्तिको चाहे त्यो विवाह होस्, चाहे त्यो कुनै पनि मानिसहरूसँगको अरू सम्बन्ध होस्, चाहे त्यसको त्यो पैसा ह्यान्डलिङ गर्ने कुनै व्यापार होस्, कुनै पनि कुरा, जीवनको कुनै पनि कुराको फाउन्डेसनमा चाहिँ येशू हुनुपर्छ। आमेन, आमेन। त्यो भएन भने हल्लिन्छ प्रियहरू। यदि मेरो जगमा, मेरो विवाहमा येशू हुनुहुन्न थियो भने मेरो विवाह हल्लिसक्थ्यो। नसोध्नु होला के भयो के, सबैको जोडीमा हुन्छ, यो सबैको जोडीमा हुन्छ। भएको छैन भने तपाईँ कुरिरहनु भएको छ, तर त्यो वेट यस्तो खालको होस्, वर्स्ट सिनेरीमा जानुभन्दा अगाडि नै फाउन्डिङ स्टोन चाहिँ येशूलाई बनाउनुहोस्। आमेन। प्रियहरू, हल्लिन्छ, हल्लिन्छ, त्यो बन्दैन, परमेश्वरले बनाउन खोजेको जस्तो बन्दैन। यसकै आधारमा त्यो सेप जान्छ, यो फाउन्डिङ स्टोनको आधारमा यसको सेप जान्छ, त्योभन्दा चोसाचोसी बाहिर निस्किन मिल्दैन। तपाईँ र मलाई पत्रुसको पत्रले के भन्नुहुन्छ भने 2:4 तपाईँले पढ्नुभयो भने उहाँले हामीलाई पनि के भन्नुहुन्छ, उहाँ त्यो जीवित, त्यो होइन, त्यो के भन्छ कर्नर स्टोन हुनुहुन्छ भने हामी चाहिँ जीवित पत्थरहरू हौँ। प्रियहरू, जब हामी यो फाउन्डेसनमा हाम्रो जीवन ले भएको छ भने, योभन्दा माथि हामी गएको छौँ भने तपाईँलाई थाहा छ पत्थर भनेको इँटा होइन, त्यो बनाएको त्यो सेप अलरेडी दिएको, अलरेडी सेपमा आएको लाई पत्थर भन्दैन। पत्थर भनेको चाहिँ पिक गरेको हुन्छ संसारबाट, खोलाबाट, अर्थात् कतैबाट लिएको हुन्छ। अनि यसलाई कसले लिनुहुन्छ? परमेश्वरले लिनुहुन्छ। जब यसलाई चाहिँ परमेश्वरले प्लेस गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ? यसलाई जगमा राख्नुहुन्न, किनभने यो सोलिड छैन, किनभने यो टेस्टेड छैन, यो टेस्टेड हुन बाँकी नै छ। तर उहाँले टेस्ट गरिसक्नु भएको फर्म, त्यो सोलिड, त्यो रक अलरेडी परमेश्वरले फाउन्डेसनमा राखिसक्नु भएको छ। आमेन। तर यदि कोही आयो होइन, कोही आयो प्रभुमा आयो र यो कुरा, यो सत्यतालाई जानेन, यो सत्यतालाई उनले चाहिँ होइन स्वीकार्दैन भने त्यसको जीवनको सानोभन्दा सानो कुरो पनि हल्लिरहेको हुन्छ। प्रियहरू, कति प्रियहरूले भन्नुहुन्छ क्रिस्चियन हुन साह्रै गाह्रो रहेछ। गाह्रो छैन, गाह्रो छैन। किन थाहा छ? हामीले कन्ट्रोल गर्न खोजेको कारणले गाह्रो भयो। येशू फाउन्डेसनमा रहेर कन्ट्रोल गर्नु भयो भने गाह्रो छ? गाह्रो कहाँनिर हुन्छ थाहा छ? त्यो चोसाचोसी हुन्छ नि, परमेश्वरको आत्माले काट्नुहुन्छ, छुच्चो मुख हुन्छ नि त होइन, मान्छेलाई बिजाउने, ए मुखमा आएसम्मको सबै भन्ने अनि माफी माग्ने, त्यो हिलाउन धेरै टाइम लाग्छ। तपाईँ कहाँ हुनुहुन्छ, म कहाँ छौँ? हामी फाउन्डेसनमा छैनौँ प्रियहरू। किन परमेश्वरले हामीलाई क्रिस्चियन हुन कहिलेकाहीँ किन गाह्रो भएको थाहा छ? हामी अझै त्यो टेस्टबाट गइरहेछौँ, त्यो प्युरिफाईबाट गइरहेका छौँ। तपाईँले पत्रुसको पत्रमा पढ्नुभयो भने उद्धारमा बढ्दै जान सक भनेको छ। हाम्रो उद्धार कम्प्लिट भइसकेको छैन, हामी अझै उद्धारको प्रोसेसमा छौँ। We are working out. त्यसले गर्दा पवित्र आत्माले के गर्नुहुन्छ, यो फाउन्डेसनको बेसमा यसभन्दा अलिकति यता चुच्चो निस्क्यो भने ट्याक्क पार्नुहुन्छ, दुख्छ नि त। एउटा सिकर्मीले हम्मरले चोसो त्यो जग तपाईँले देख्नुहुन्छ नि, वालमा राख्दै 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 जाँदै जाँदै पानी लगाएर तलबाट पानी लगाएर नाप्छ नि, माथिबाट नाप्छ, कहाँबाट नाप्छ? जगबाट नाप्छ, सिधा छ कि छैन। फेरि अर्को लाउँदाखेरि कहाँ नाप्छ? तल लाउँछ अनि हेर्छ। फेरि अर्को लाउँदा के गर्छ? परमेश्वरले बोलाएको प्रत्येकलाई उहाँले येशूको फाउन्डेसनमा निर्माण गर्नुहुन्छ। आमेन, आमेन। यदि तपाईँ र मेरो जीवनमा चाहिँ येशू फाउन्डेसन, त्यो स्टोन जो परमेश्वरले उहाँलाई जो भन्नुभएको छ त्यो यदि हुनु भएन भने म भन्छु हामी ख्रिस्टियनै भए पनि हाम्रा धेरै कुरा हल्लिनेवाला छ, हामी सम्हाल्न सक्नेवाला छैनौँ प्रियहरू। तर thank God, परमेश्वरले यो रहस्य हामीलाई प्रस्ट्याइदिनु भएको छ। You are not called to be in the founding stone. You are called to be the living stone on top of that. त्यो फाउन्डेसनमा बसेर चाहिँ निर्माण हुँदै जाने पत्थरको रूपमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ। त्यो पत्थर मिल्या छैन प्रियहरू। म परमेश्वरको घरमा कम्प्लिटली बनिसकेको मान्छे होइन, यो स्वीकार्नुपर्छ हामीले। हामीसँग त्यस्तो कम्प्लिटली पर्फेक्ट कपाल कोही पनि छैन, हामी बन्दै जाने हो। हामीसँग त्यस्तो एकदमै त्यो के भन्छ होइन, एकदमै राम्रो कहिल्यै झगडा नहुने दिदीबहिनी भन्ने हामीसँग हुँदैन, दाजुभाइ भन्ने हुँदैन, हुन्छ। किन? हामी बनिसकेको मान्छेहरू हौँ, हामी त ह्यान्ड पिक हौँ। यो कुरामा चाहिँ हामी खुसी हुनुपर्छ कि परमेश्वरले हामीलाई चोसाचोसी हुँदै लिनुभयो। आमेन। तर कसमा अरे? Already solid, already tested, already precious. यस्तो प्रिसियस कि परमेश्वरले त्योभन्दा अरू प्रिसियस कोही पनि देख्नुहुन्न। अनि त्यही प्रिसियसको केमा अरे? जगमा उहाँले तपाईँ र मलाई पनि उहाँकै जगमा बराबरीमा उहाँले नै तोकेको दायरामा बन्नलाई परमेश्वरले हामीलाई लिनुभएको छ। आमेन, आमेन। प्रियहरू, तपाईँ र मैले विचार गरौँ। तपाईँ भन्न सक्नुहुन्छ he is my corner stone? म भन्न सक्छु जब मेरो कुराहरू हल्लिन्छ, तपाईँको के के हल्लिरहेछ? फेरि हात हल्लियो नभन्नु नि, के के हल्लिरहेछ? जिन्दगीको कुन चाहिँ धागो चुडेला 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 जस्तो गरिरहेछ? कुन चाहिँ धागोले तपाईँलाई एकदम सेकी बनाइरहेको छ? Remember who is in the foundation. He is solid, he is tested already, he has already won the battle. If we submit, we will win. Amen. हामी सबैजना खडा हुनेछौँ। हालेलुया। हामीले विश्राम पाउने ठाउँ प्रियहरू, हामीले विश्राम पाउने ठाउँ प्रियहरू येशू मात्रै हुनुहुन्छ प्रियहरू। जति नै बोझले दबिए पनि प्रियहरू, संसारमा बिसाउने ठाउँ छैन प्रियहरू। अझै बोझले भरिदिने कुराहरू संसारमा हामी पाउँछौँ प्रियहरू। यो साँझ पवित्र आत्माले हामी प्रत्येकसँग कुनै न कुनै तरिकाले बोलिरहनु भएको छ प्रियहरू। येशूलाई तपाईँ र मेरो कम्फोर्ट जोन अनुसार येशूलाई यदि हाम्रो जीवनमा हामीले राखेका छौँ भने प्रियहरू, म भन्छु न त म न त तपाईँ कहिल्यै पनि परमेश्वरको घरमा तपाईँ बनिन सक्नुहुन्न। हामी अपुरो हुनेछौँ एक दिन। के कुरा इम्पोर्टेन्ट रहेछ? हामी कोही पनि यदि हाम्रो कम्फोर्ट वेमा येशूलाई ह्यान्डल गरिरहेछौँ, ह्यान्डल येशूलाई उल्टो, येशूले हामीलाई ह्यान्डल गर्नुपर्ने, हामी येशूलाई चाहिँ ह्यान्डल गरिरहेछौँ भने we not gonna, पवित्र आत्माले हामीलाई बनाउन सक्नुहुन्न प्रियहरू। That's a very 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 dangerous sign. हामी कर्नर स्टोन होइनौँ, हामी फाउन्डिङ स्टोन होइनौँ। तर यदि हामी फाउन्डिङ स्टोनमा बस्यौँ भने we will be like him. We will be formed, we will be tested again and again, proven that we are on that rock. उहाँले के भन्नुहुन्छ दाउदले? उहाँ मेरो चट्टान हुनुहुन्छ, म कुनै कुरादेखि डराउँदिनँ है। म यति भरोसा गर्न सक्छु कि शत्रुले होइन मलाई घेरा हाने पनि म डराउँदिनँ, मृत्युको त्यो खाडल भएर जानु परे तापनि म डराउँदिनँ, मेरो जीवन हल्लिँदैन।
हालेलुया। तपाईँ र मेरो जीवन केले हल्लाइरहेछ प्रियहरू? किन हल्लिरहेछ? हामीले यो समय हाम्रो फाउन्डेसनलाई चेक गरौँ प्रियहरू। हामी यहाँ आफ्नै फाउन्डेसन निर्माण गर्न यो मण्डलीमा आएका छैनौँ, उहाँको मण्डलीमा आएका छैनौँ। आज यो साँझ भन्न सकौँ, जिजस, म फाउन्डेसनमा बसेर तपाईँलाई त्यो माथि कतै एउटा कुनामा, कतै कुनामा राख्ने जिन्दगी प्रभु म जिउन चाहदिनँ। परमेश्वरले हेर्नुहुँदा छक्क पर्नुहुन्छ होला, छक्कै पर्नुहुन्छ होला। फाउन्डेसनमा आफू बसेर येशूलाई कतै कुनामा होइन, कतै कुनामा उहाँलाई चाहिँ बरु सेपमा लगिरहेको खालको जिन्दगी यदि हामीसँग छ भने प्रियहरू, यदि हामी उहाँको घरमा बनिन सकेनौँ भने हामी काहीँ पनि बनिन सक्दैनौँ प्रियहरू, हामी काहीँ पनि बनिन सक्दैनौँ। यदि उहाँको घरमा हामी बनिन सकेनौँ भने हामी उहाँको राज्यभित्र जान सक्दैनौँ प्रियहरू। Hallelujah. We need to work out for our salvation. We need to let Him. We need to let the Holy Spirit cut all those unnecessary things in our life. All the unnecessary thought, all the unnecessary habit, all the unnecessary that is not according to that founding stone. प्रियहरू, पवित्र आत्मासँग एकैछिन भन्नुहोस्, मलाई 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 देखाउनुहोस्, काट्नुहोस् प्रभु, म बरु म रुन्छु प्रभु, म रुन तयार छु, मलाई दुःख होस्, तर म तपाईँको जगमा बसिएको मान्छे हुन चाहन्छु। हालेलुया। वाउ लर्ड, यस, म त्यो जगमा बसेको मान्छे हुन चाहन्छु प्रभु। म मेरो विवाहलाई म आफै ह्यान्डल गर्न चाहदिनँ, मेरा सम्बन्धहरूलाई म आफै ह्यान्डल गर्न चाहदिनँ लर्ड। त्यसको फाउन्डेसन तपाईँ हुनुहुन्छ। ओ लर्ड, मेरो कामको फाउन्डेसन, मेरो काममा ओ प्रभु म अरू कुरालाई फाउन्डेसन, मेरो बोसलाई म फाउन्डिङ ओ प्रभु त्यो फाउन्डेसनमा राख्न चाहदिनँ। मेरो काममा पनि त्यसको फाउन्डेसनमा ओ लर्ड तपाईँ हुनुहुन्छ। हालेलुया। मेरो अर्थ, मेरो आर्थिक कुरामा हालेलुया, म आफै फाउन्डिङ, म आफै मलाई जे जे गर्न मन लाग्यो म त्यही त्यही गर्ने त्यो मानिस म होइन, तर त्यो फाउन्डिङमा हुनुहुने येशूले चाहनु भए अनुसारको त्यसलाई चलाउने त्यो मानिस म हुन चाहन्छु। Hallelujah, hallelujah. Holy Spirit, let the Holy Spirit minister among us. Let the Holy Spirit minister among us. Let the Holy Spirit minister among us. Let the Holy Spirit, पवित्र आत्मालाई काम गर्न दिनुहोस्, फ्रिली छोड्नुहोस्, आफूलाई नबाँध्नुहोस्, आफूलाई नबाँध्नुहोस्, हृदयलाई फुकाउनुहोस्, हृदयलाई फुकाउनुहोस्। तपाईँलाई रुन मन लाग्छ, don't care who is next to you, you can cry to the Lord. That is the time that he gonna mold, he gonna cut all those. तपाईँलाई थाहै हुँदैन, तपाईँलाई थाहै हुँदैन कतिखेर उहाँले तपाईँको चोसोलाई हटाइदिनुहुन्छ, कतिखेर उहाँले तपाईँको अननेसेसरी कुराहरूलाई हटाइदिनुहुन्छ। यदि तपाईँ र मैले आफूलाई समर्पण गऱ्यौँ, यदि तपाईँ र मैले आफूलाई उहाँमा विश्राम गर्नलाई आयौँ भने उहाँले हामीलाई साँच्चै विश्राम दिनुहुन्छ, दिनुहुन्छ, दिनुहुन्छ। Hallelujah. Receive the rest, receive the rest. हामी चाहिँ थकित जीवन जिउनलाई बोलाइएको मानिसहरू होइनौँ, हामी येशूमा विश्राम पाउनलाई बोलाइएको मानिसहरू हौँ। हालेलुया। यो समयमा अनि आउने युगमा पनि हामी उहाँमा पुरै त्यो विश्राममा प्रवेश गरेको मानिसहरू हामी हुँदछौँ। हालेलुया। पवित्र आत्मा हाम्रो बिचमा काम गर्नुहोस्, नयाँ काम गर्नुहोस्। हेर्नुहोस्, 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 हेर्नुहोस्। Lord, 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 we don't want handle, we don't want handle, we want submit, we want submit, we want submit. हामी आफूलाई होच्याउँछौँ, हामी आफूलाई होच्याउँछौँ, हामी आफूलाई होच्याउँछौँ। हामी भन्दैनौँ म ठिक छु, हामी भन्दैनौँ हामी ठिक छौँ। तपाईँ ठिक हुनुहुन्छ, तपाईँ सोलिड हुनुहुन्छ, तपाईँ टेस्टेड वान हुनुहुन्छ। म लड्न सक्छु, तपाईँ लड्नुहुन्न। हालेलुया। ओ लर्ड, म लड्न सक्छु, म परीक्षामा फेरि जान सक्छु, तर तपाईँ परीक्षालाई विजय गरेर परमेश्वरले राख्नु भएको कर्नर स्टोनमा तपाईँ अलरेडी हुनुहुन्छ। Hallelujah. We don't need to test you, we don't need to test you. तपाईँ अलरेडी त्यो प्रुभन परमेश्वरले नै हो आफ्नो त्यो अनि घरमा प्रभु तपाईँले अनि त्यो कर्नरमा राख्नु भएको त्यो फाउन्डिङ स्टोन तपाईँले बनाइसक्नु भएको छ। Hallelujah, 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 hallelujah.
पर्ने छैन। ओ, हामी कोही पनि शर्ममा पर्ने छैनौँ। हामी कोही पनि आफ्नो अनुहार ढाकेर हिँड्नु पर्दैन। हामी एक दिन परमेश्वरको अगाडि, हालेलुया, एक दिन हामी उहाँको अगाडि उभिन्छौँ। हामी त्यो बेलामा हाम्रो शर्ममा हामी हाम्रो शिर झुकाएर हामी उभिनु पर्दैन। If we make him, oh, he is worthy to be there, not us. He is worthy. He is tested one. He is a firm one. He is worthy to be there. Oh Lord, यदि हामी त्यो फाउन्डेसनमा हामी रह्यौँ भने, हालेलुया, एक दिन परम प्रभुको अगाडि उभिँदाखेरि हामी शर्ममा पर्ने छैनौँ। हालेलुया। हामी उच्च हाम्रो शिरहरू, उच्च शिरहरू बनाएर परमेश्वरलाई हामी फेस गर्न सक्नेछौँ। परमेश्वरलाई फेस गर्न सक्नेछौँ। परमेश्वरले हाम्रो विवाह बिगार्नुहुन्न प्रियहरू। परमेश्वरले हाम्रो सम्बन्धहरू बिगार्नुहुन्न। परमेश्वरले हाम्रो फाइनान्सहरू बिगार्नुहुन्न। He is not the God of destruction. He is the God of blessing. Hallelujah. If we take that position, if we take that place, we will ruin everything and we will be put to shame one day. Hallelujah. प्रभु धन्यवाद, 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 धन्यवाद। मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्।
तपाईँको लागि संसारमा म तपाईँको आँखाको नानी,
येशू, मलाई हेर्नुहोस् तपाईँ नहुनुभएका जगहरू देखाइदिनुहोस्।
तपाईँको लागि प्रेमिका
परमेश्वरले अब हेर्नुहुन्छ।
म तपाईँको लागि
म तपाईँको जगमा निर्माण भएको मानिसको रूपमा प्रभु मलाई तपाईँले देख्न सक्नुभएको होस्।
स्वर्ग छोडी
येशू, तपाईँका ठाउँहरूको लागि म क्षमा माग्दछु। मैले आफैले ह्यान्डल गर्न खोजेका, मेरो सेपमा लान खोजेका प्रभु, मेरा ती प्रयासहरूको लागि म क्षमा माग्दछु। मेरो सेपमा होइन, तपाईँको सेपमा
तपाईँ बिना बाँच्न सक्दिनँ येशू, म तपाईँ बिना बाँच्न सक्दिनँ।
धन्यवाद।
अब तपाईँको नै बानी भो, बाहेक अरू केही नचाहिने भो। अब मलाई तपाईँकै बानी भो, तपाईँ बाहेक अरू केही नचाहिने भो।
You are enough. Yes, you are more than precious, O Lord, in the earthly life, O Lord. There's no comparison. God Himself said, you are the precious. Hallelujah.
अब तपाईँकै
Yes. Let me see you as a precious cornerstone, O Lord. Let me see you as a firm and tested, hallelujah, the cornerstone, Lord.
क्रुसको प्रेमलाई सम्झी तपाईँलाई पर्खिँदैछु।
Let me see you as a founding stone of my life. Hallelujah.
अब म तपाईँ बिना बाँच्न सक्दिनँ येशू, म तपाईँ बिना बाँच्न सक्दिनँ। अब म तपाईँ बिना बाँच्न सक्दिनँ येशू,
Lord, छुनुहोस्, छुनुहोस्, छुनुहोस्।
म तपाईँ बिना बाँच्न सक्दिनँ।
यहाँसम्म आउँदै गर्दा म विश्वास गर्छु तपाईँले अठोट गरिसक्नु भएको छ। I am not in the foundation in His kingdom. I am just a kind of a brick, the stone, but He is the one. God has blessed him. प्रियहरू, आज यो हृदयलाई हामी प्रत्येकले लिएर जान सकौँ। प्रियहरू, हृदयमा जेन्टली भनौँ, तपाईँ त्यो फर्म तपाईँ प्रभु त्यो टेस्टेड वान हुनुहुन्छ। मैले तपाईँलाई अब फेरि टेस्ट गरिरहनु पर्दैन, मैले ट्रस्ट गर्नुपर्छ अब तपाईँलाई। तपाईँ त्यो प्रेसियस हुनुहुन्छ। अब तपाईँले केही गरिरहनु पर्दैन तपाईँले प्रेसियस हुनको लागि। परमेश्वरले अलरेडी तपाईँलाई त्यो प्रेसियस स्टोनको रूपमा लिनुभएको छ। अब मैले ट्रस्ट गर्नुपर्छ लर्ड, किनकि तपाईँले भन्नुभयो ट्रस्ट गर्यो भने तिमी शर्ममा पर्ने छैनौ, ट्रस्ट गर्यो भने तिमी हल्लिने छैनौ। लर्ड, हाम्रो बिचमा यदि कुनै पनि कुरा कुनै पनि तरिकाले हाम्रो जीवनलाई हल्लाइरहेको छ भने प्रभु, म त्यो ठाउँमा नहल्लिने जगलाई यो समयमा घोषणा गर्दछु। त्यो विवाहमा, त्यो सम्बन्धहरूमा प्रभु, प्रभु त्यो फाइनेन्समा लर्ड, लर्ड तपाईँको आफ्नो ठाउँ लिनुहोस्, हामी छोड्छौँ, तपाईँ आफ्नो ठाउँ लिनुहोस्। तपाईँ नै त्यो यदि जगमा हुनु भएन भने हामी कहिल्यै बनिसक्दैनौँ प्रभु। तपाईँ नै यदि प्रभु त्यो ठाउँमा हुनु भएन भने हामी धेरैचोटि लड्नेवाला छौँ। फेरि हामी अब फेरि लडेर प्रभु त्यो चोटै चोट बोकेर हिँड्ने त्यो हारेको जीवन प्रभु हामी हुन चाहँदैनौँ। लर्ड, सहायता गर्नुहोस्, जति सक्दो चाँडो हामीलाई यो सत्यताको यो कुनै ढुङ्गोलाई जान्न सहायता गर्नुहोस् लर्ड। पवित्र आत्मा, प्रत्येक हृदयलाई, प्रत्येक जीवनलाई आज यो वचनले हिल गर्नुहोस्। धन्यवाद तपाईँलाई। हामी प्रभुले सिकाउनु भएको प्रार्थना लगाउँदै यो समय प्रभुको राज्यको लागि दिँदछौँ। हालेलुया।
स्वर्गमा बस्नुहुने पिता,
Yes, Lord.
तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस
छौँ। जति पनि भेटीहरू उठेको छ यो दिने हातहरूमा तपाईँ परमेश्वरले बढ्दै गरिकन स्वर्गीय आशिषले भर्नुहोस् भनी प्रार्थना गर्दछौँ। सबै इन्कमका सोर्सहरूमा, पारिवारिक जीवनमा, सेवकाईमा, सबै कुरामा तपाईँ परमेश्वरले वृद्धि गराउनुहोस् भनी प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको राज्यको लागि अझै दिने मानिसहरू हामीलाई बनाउनुहोस् परमेश्वर, हाम्रो यही प्रार्थना छ। प्रभु धन्यवाद आजको सेवाको लागि। तपाईँ परमेश्वर सुरुदेखि अन्तिम समयसम्म तपाईँ परमेश्वर स्वयं आफै आफ्नो दासद्वारा हामीसँग बोल्नुभयो। तपाईँको वचनको लागि धन्यवाद दिन्छौँ। धेरैचोटि प्रभु तपाईँ येशूलाई राख्नुपर्ने, तपाईँ त्यो कर्नर स्टोनलाई राख्नुपर्ने ठाउँमा धेरैचोटि अरू कुराहरूलाई हामी राख्छौँ र जीवनमा हामीले धेरैचोटि रोदनको समयहरू हामीले बिताएका छौँ। धेरैचोटि हामी छटपटिएका छौँ। धेरैचोटि हामी साँच्चै रुनु परेको छ, त्यो अवस्थाहरू हाम्रो जीवनमा आएको छ। तर प्रभु हामीलाई आजको वचनले फेरि हामीलाई रिमाइन्ड गराउनु भएको छ कि तपाईँलाई राख्नुपर्ने त्यो कर्नर स्टोनमा राख्नलाई, त्यो माथि बसाल्नलाई, आफै बसालिनलाई तपाईँ परमेश्वर हामी प्रत्येकलाई सहायता गर्नुहोस्। हाम्रो सेवकाईहरू, हाम्रो परिवारहरू, हाम्रो सबै बिजनेसहरू, सबै पढाइका कुराहरू, सबै कुरा तपाईँ येशूको अधीनमा तपाईँमा राख्दछौँ परमेश्वर, तपाईँमा नै बसाल्दछौँ। तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस्। प्रभु धन्यवाद दिन्छौँ सबै कुराको लागि। हामी आजको सेवाबाट हामी छुट्नेछौँ। प्रभु हाम्रो यात्रामा तपाईँ परमेश्वर हामीसँग हुनुहोस्, सुरक्षा दिनुहोस्। यसरी नै अर्को हप्ता नभेटुन्जेलसम्म तपाईँको उपस्थिति, तपाईँको निगाह, तपाईँको कृपा, तपाईँको अनुग्रह हाम्रो जीवनमा प्रशस्त राखिदिनुहोस् अनि प्रार्थना गर्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।